भयो, सुरु गरौँ। ल नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मलाई कारवाही हुन्छ होला हैन ढिलो आएर। ल म सर एकचोटि कमेन्ट पढ्छु है, आजलाई माफी चाहन्छु। म आज हिउँ खेल्न गएको, हिउँमै हराएछु म। हिउँ खेलेर आउँदा आउँदै चिप्लेर गएको गई गएको गई गएको गई गएको गई गएको गई भएछ। ल यहाँहरू सम्पूर्णलाई 3S education नेटवर्कको यो डिजिटल प्लेटफर्ममा स्वागत छ है। माफी ग्रान्टेड हो मलाई आज। नमस्कार। र आज मैले आज साँझको सेसनमा, सन्ध्याकालीन सेसनमा 3 दिने निःशुल्क कक्षा पनि भनेर राखेको थिएँ। अब त्यो पनि हुन सकेन, त्यस कारणले आज मैले चाहिँ एक दिनलाई चाहिँ हाम्रो यही नियमित सेसनलाई नै निःशुल्क सेसन भनेर चाहिँ मैले अगाडि बढाएको छु र त्यो 6 बजेको सेसन यथावत भोलिबाट फेरि कन्टिन्यू भइहाल्छ है। र आज हामीले प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुक मार्फत पनि हामीले हेरिरहनु भएको छ। मेरो पेज सन्तोष खड्काको पेजबाट र 3S education नेटवर्कको यो अफिसियल पेजबाट दुवै प्लेटफर्मबाट हामीले यहाँलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई 3S एजुकेसनमा स्वागत छ। ल 10 पटक उठबस गर्नुहोस् रे। ल 1 2 3 4 5 6 7 8 9 10 खतम। ल तपाईँले मलाई चिन्नुहुन्छ भनेर अनि महादेवलाई किन नचिने त? भगवान भगवान हो नि पुरै, भगवान्ले त माफी गरिदिनुपर्छ नि त, माफ दिनुपर्छ। ठिक छ। ल थोरै अझ म एक मिनट यहाँ सामाजिक सञ्जालको साथीलाई सम्बोधन गर्छु। यहाँभित्रको अब हाम्रो नियमित सेसनको मेरा साथीभाइहरू मेरा मुटुहरू रिसाउन नपाई है त, ठिक छ। ल हामीलाई सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको सम्पूर्ण मेरा प्यारा मनमुटुहरूलाई चाहिँ 3S education नेटवर्कको यो डिजिटल प्लेटफर्ममा स्वागत गर्न चाहन्छु। आज हाम्रो 6 बजेको जुन सेसन भनेको थियो निःशुल्क सेसन, आज म हिउँ खेल्न गएको थिएँ, हिउँमा चिप्लेर म लडेँ, उठ्दा उठेर उठेर आउँदा आउँदै समय लाग्यो, त्यस कारणले भ्याइनँ, भोलिबाट लैजाउँ त्यसलाई। सो त्यसैको हर्जना स्वरूप आज यो सेसनमा मैले यहाँहरूलाई चाहिँ एक दिने निःशुल्क कक्षा चाहिँ राखेको छु र हाम्रो त्यो 6 बजेको सेसन 3 दिने त भइ नै हाल्छ, ठिक छ। र यदि यहाँहरू 3S education नेटवर्कको हिस्सा बन्न चाहनुहुन्छ भने कृपया हाम्रो यो पेजमा छ, हाम्रो यो पेजको वाट्सएप नम्बरहरू छन्, सबैमा सम्पर्क गरेर हामीसँग जोडेर अगाडि बढ्न सक्नुहुनेछ, ठिक छ। हामी त रिसाउँछौँ सर हुनुहुन्छ, सचिन सर आज नपाई, एक दिनलाई चाहिँ नपाई है। ल ठिक छ। ल गीत त अहिले लास्टमा गाउँछु नि त, सुरुमै गीत गायो भने त फेरि त्यो अनि नाच्न थाल्यो भने त नि क्लासै हुँदैन नि फेरि है। ल है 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 ल अब सुरु गरौँ। सो आजबाट हामी नयाँ टपिक सुरुवात गर्दैछौँ। ल अब मलाई give me a thumb, give me a huge thumb. ल सामाजिक सञ्जालको साथीहरूले चाहिँ जुम आइडी र पासकोड, यो फेसबुक लाइभ छ आज, आज अलि यो सेट गर्न भ्याइएन क्या, त्यस कारण यहाँले फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ। यो पेजमा चाहिँ तपाईँहरूले यो पेजभित्र मेसेज सेक्सनमा गएर चाहिँ हामीलाई कमेन्ट गर्नुहोस्, अथवा म इच्छुक छु भनेर अथवा इन्ट्रेस्टेड भनेर लेख्नुहोस्, मी भनेर लेख्नुहोस्, के के लेख्नुहुन्छ लाइभमा तपाईँले साथीहरूले रिप्लाई गर्नुहुन्छ र हाम्रो दिएका सम्पर्क नम्बरहरूमा हामीसँग जोडिएर अगाडि बढ्न सक्नुहुनेछ, ठिक छ। ल ओके, धेरै धेरै माया अनि मिठो सम्झनासहित ढोक दिया गुरु भन्छ, भाग्यमानी भइबक्सियोस् है, भाग्यमानी भइबक्सियोस् र यो लाइभ सेसनलाई चाहिँ बढीभन्दा बढी धेरै साथीहरूमा पुर्याइदिने गरी सेयर गरिदियोस् कि बक्सियोस्, जेसुकै होस्। ल अब मैले सुरुवात गरेँ, ठिक छ। ल अब मैले केही समयलाई च्याटलाई चाहिँ यस्तो गरेँ, त्यो भनेर चाहिँ बन्द गरेँ भनेको है त। ल सो let us start. अब यो फेरि एलो नभन्नु न, त्यो मल्टिपल युजरलाई माग्ने होइन नि, फेसबुक लाइभमा छ त आज त कुरो त, ठिक छ। ल अब मैले सुरुवात गरेँ। सो आजबाट हामी नयाँ टपिक सुरुवात गर्दैछौँ, अन्तर्राष्ट्रिय सम्बन्ध। अन्तर्राष्ट्रिय सम्बन्ध यहाँ दुईटा छ है हाम्रो कुराहरू, एउटा सम्बन्धको कुरा छ र अर्को हामीसँग के को कुरा छ त भन्दाखेरि चाहिँ सङ्घ संस्थाको कुरा छ, र हामीसँग अर्को के कुरा छ त सङ्घ संस्थाको कुरा छ है, international relations. International relation and organizations. Okay ल यहाँ दुईटा, यसमा दुईटा खण्ड छ है। हामीले यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध पढिरहँदा चाहिँ हामी सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थामा प्रवेश गर्छौँ, तर त्यो हाम्रो पढ्ने विधि होइन नि। यहाँ दुईटा कुरा छ, एउटा सुरुवाती क्वेसनले के भन्छ, यसबाट हामीलाई दुईटा क्वेसन आउने हो। यसबाट चाहिँ सम्बन्धबाट एउटा प्रश्न, अर्को चाहिँ सङ्घ संस्थाबाट एउटा क्वेसन।
तर यो भनेर फेरि ठ्याक्कै दुईटै मात्रै आउँछ भन्ने कुरा होइन क्या, किनभने अन्तर्राष्ट्रिय सम्बन्ध भनेको यसमा समसामयिक घटनाक्रम पनि जोडिया हुन्छ। अब यसमा पनि समसामयिक घटनाक्रम जोडिएको हुन्छ, सभा सम्मेलनका कुराहरूदेखि लिएर नयाँ महासचिवका नियुक्तिहरूदेखि लिएर अनि त्यसपछि नयाँ घोषणाहरूका कुरादेखि लिएर समसामयिकमा भनेको दुईवटा भनेको त्यसमा दुईटै आउँछ भन्ने छैन, तिनवटा चारवटा अर्को कुनै विषयवस्तुसँग जोडेर पनि हामीलाई सोधिन सक्छ। यति कुरा बुझ्नु पर्यो, ठिक छ। ल, अब सम्बन्ध र सङ्घ संस्था फरक कुरा हुन्। भनेको कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्धलाई निर्दिष्ट गर्ने के हो त? प्रमुख दस्तावेज भनेको त्यो देशको संविधान नै हो, पहिलो कुरा। अब यसमा जाउँ। सो सम्बन्ध, यहाँ दुईवटा शब्द यहाँले पक्कै पनि सुन्नुभयो होला। एउटा चाहिँ द्विपक्षीय सम्बन्ध होइन, एउटा चाहिँ हामीले के भनेर सुनेको छौँ त पक्कै पनि द्विपक्षीय सम्बन्ध, द्विपक्षीय सम्बन्ध होइन, त्यो भनेको चाहिँ हाम्रो के हो त? बाइल्याटरल रिलेसन। यो भनेको चाहिँ कस्तो खालको हो त? बाइल्याटरल रिलेसन यो हो होइन। अर्को चाहिँ हामीसँग के हुन्छ त भन्दा चाहिँ कूटनीतिक सम्बन्ध हुन्छ। अर्को चाहिँ हामीसँग के हुन्छ त? कूटनीतिक सम्बन्ध हुन्छ, कूटनीतिक सम्बन्ध हुन्छ। अथवा भनौँ यसलाई हामीले के भन्छ त? डिप्लोमेटिक रिलेसनसिप अथवा डिप्लोमेसी, डिप्लोमेटिक रिलेसनसिप। ल, यति कुरा थोरै हामीले यसमा आधारभूत रूपमा यहाँ म यसको कुराहरू थोरै भन्छु, ठिक छ। अब अन्तर्राष्ट्रिय सम्बन्धलाई परिभाषा गर्ने यसको आयामहरू, क्षेत्र, स्कोपहरू के के छ भन्दाखेरि चाहिँ दुईवटा कुरा बुझ्नुपर्छ यसमा हामीले। एउटा द्विपक्षीय सम्बन्ध, दुई भनेपछि के हो त? दुई भनेको के त? दुईवटा। बाई भनेको कति हो त? दुईवटा। बाई भनेको कति हो त यो? दुईवटा होइन। ल्याटरल भनेको के हो त यो? पक्ष भनेको कतिवटा पक्षबीच हुने सम्बन्ध त यो भन्दाखेरि चाहिँ दुईवटा पक्षबीच हुने के हो त यो? सम्बन्ध हो होइन। ल्याटरलको मिनिङ के हो त? पक्ष हो। बाई भनेको के हो त? दुईवटा हो, ठिक छ। भनेपछि यो द्विपक्षीय सम्बन्धले चाहिँ के कुरा जनाउँछ त भन्दा चाहिँ कुनै पनि दुईवटा विशिष्ट देश, देश पनि हुनसक्छ त, भूगोल हुनसक्छ, सङ्घ संस्था हुनसक्छ, तिनीहरू बिचको समग्र सम्बन्धलाई, समग्र मित्रतालाई चाहिँ अथवा समग्र साझेदारीलाई यसले के गर्छ त? परिभाषित गर्छ होइन। द्विपक्षीय सम्बन्ध भनेको एउटा ठुलो आयाम हो क्या होइन। जस्तै अहिले हाम्रो नेपालले चाहिँ कतिवटा देशसँग द्विपक्षीय सम्बन्ध कायम गरेको छ भन्दा हामीले 183 भन्छौँ, तर हामीले चाहिँ के त, हामीले कतिवटा देशसँग चाहिँ डिप्लोमेटिक रिलेसनसिप कायम गरेछौँ भन्दाखेरि चाहिँ 183 भित्र पर्न पनि सक्छन्, नपर्न पनि सक्छन्। भन्न खोजेको के हो त भने चाहिँ यो द्विपक्षीय सम्बन्धमा चाहिँ हामीले व्यापार आदान प्रदान होइन, जस्तै एउटा हामीले सुन्दै नसुनेको देशमा हामीले व्यापार गर्न सक्छौँ, सक्दैनौँ? सक्छौँ। अथवा एउटा हामीले नामै नसुनेको देशबाट एउटा कुनै पर्यटक आउँछन्, अब त्यो देशहरू बिचमा हामीले के त सांस्कृतिक सम्बन्ध आदान प्रदान गर्न सकिन्छ, सकिँदैन? सकिन्छ। अथवा हाम्रा एउटा कुनै हाम्रो टापु क्षेत्र छ, त्यसका साझा समस्याहरूको बारे हामी एकअर्कामा छलफल गर्न सक्छौँ, सक्दैनौँ? सक्छौँ। सो यो भनेको के हो त? द्विपक्षीय सम्बन्ध हो। यो लार्जर पिक्चर हो यो होइन। जस्तै हामीले कुनै पनि देशसँग द्वैत सम्बन्ध कायम गरेका छैनौँ अथवा डिप्लोमेसी मेन्टेन गरेका छैनौँ, तर त्यो देश मलाई इच्छुक गर्न सहयोग हुन्छ भने मैले त्यसबाट सहयोग लिने कि नलिने त? लिने। जस्तै अब नेपालका ठुला ठुला परियोजना निर्माण गर्दाखेरि चाहिँ अब जापानको जाइका मार्फत हामीलाई सहयोग प्राप्त भइरहेछ, युएसएआइडी मार्फत सहयोग भइरहेछ, डिएफआइडी मार्फत सहयोग भइरहेछ, हेल्भेटस नेपाल मार्फत सहयोग भइरहेछ। यो के हो त? द्विपक्षीय सम्बन्ध हो, ठिक छ। यो चाहिँ के हो त? द्विपक्षीय सम्बन्ध हो। त्यसो भए आजको दिनमा हाम्रो नेपालले कतिवटा मुलुकसँग चाहिँ द्विपक्षीय सम्बन्ध कायम गरेको छ त अथवा बाइलेटरल रिलेसन मेन्टेन गरेको छ भन्दाखेरि चाहिँ टिप्पण गर्नुहोस्, समसामयिक नेपालसँग द्विपक्षीय सम्बन्ध, जस्तो अङ्ग्रेजी शब्दावली हामीले के भन्छौँ त? बाइलेटरल रिलेसन। बाई भनेको दुईटा, ल्याटरल भनेको पक्षीय। नेपालसँग द्विपक्षीय सम्बन्ध कायम गर्ने मुलुक अथवा देशको सङ्ख्या चाहिँ कति पुगेको छ त भन्नुहुन्छ भने देशको सङ्ख्या चाहिँ कति पुगेको छ त? 100 कति पुगेको छ त? 83वटा देशसँग चाहिँ हामीले द्विपक्षीय सम्बन्ध चाहिँ कायम गरेका छौँ। त्यसमा यो हाम्रा जुन जुन देशमा हामीले गरेका छौँ यिनीहरूसँग व्यापारको कुरा, सांस्कृतिक आदान प्रदानको कुराहरू, हाम्रा साझा समस्याहरूमा छलफल गर्ने, विश्वव्यापी जुन प्लेटफर्महरू छन् ग्लोबल एजेन्डाहरूको विषयमा छलफल गर्ने। अहिले जलवायु परिवर्तन एउटा मात्रै देशको समस्या होइन नि त, होइन। त्यसमा चाहिँ गएर हामी जुनसुकै प्लेटफर्ममा गएर पनि त्यो देशसँग अथवा कुनै पनि समूहसँग गएर हामी के त छलफल गर्न सक्छौँ, साझा धारणा निर्माण गर्न सक्छौँ, ती समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरा कुनै पनि दुईवटा पक्षहरूबिच हामी के गर्छौँ मजाले त्यसमा के गर्न सक्छौँ त छलफल गर्न सक्छौँ। यसले विशेष गरी दुई भनेपछि बाई भनेपछि दुईवटा कुनै पनि बिचको सम्बन्ध अथवा त्यसको मित्रता अथवा दुश्मनी अथवा साझेदारीलाई चाहिँ यसले चित्रण गर्छ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। ल, सो यो भयो। अब हामीलाई समसामयिक आउने क्वेसन के हो त भन्दाखेरि चाहिँ यो कतिवटा देश पुग्यो भने चाहिँ आजको दिनसम्म छ नि, आजको दिनसम्म 183वटा पुगेका छन्। अब क्वेसन आयो 183औँ चाहिँ कुन हो त? 183औँ अथवा आजको दिनसम्म चाहिँ अन्तिम कुन चाहिँ हो त? अन्तिम कुन चाहिँ हो त भन्दाखेरि चाहिँ Kiribati. Kiribati often pronounced as Kiribati, confusion आउने एउटै हो। यो हाम्रो कहाँ हो त भन्दाखेरि चाहिँ अस्ट्रेलिया महाद्वीपको क्षेत्रमा भएका विभिन्न टापुहरूमध्येको एउटा यो के हो त? टापु राष्ट्र, यो राष्ट्र है। योसँग हामीले कहिले त भन्दाखेरि चाहिँ 2024मा, यसमा अटेन यहाँनिर कता लेख्नु यसलाई लेख्नुहोस्, अर्को स्लाइडमा जान्छु म यसलाई, यहाँ कन्जेस्टेड तरिकाले किन लेख्ने, लेख्नुहोस् त। नेपालसँग द्विपक्षीय सम्बन्ध कायम गर्ने अथवा नेपालसँग बाइलेटरल रिलेसनसिप मेन्टेन गर्ने लास्ट कन्ट्री कुन हो त भन्दाखेरि चाहिँ किरिबाटी अथवा यसलाई हामीले के भन्छौँ? किरिबस यो भन्छौँ। र यो नै नेपालसँग चाहिँ द्विपक्षीय सम्बन्ध कायम गर्ने के हो त? अन्तिम मुलुक हो, जुन चाहिँ 2024 जुलाई कतिमा त? 17मा। र यो पढ्दाखेरि चाहिँ यहाँहरूले कहिलेकाहीँ अब हामीले क्रम सोधिन सक्छ हैन, कम्तीमा अन्तिमबाट 5वटा देशहरू के के छन् त नेपालसँग द्विपक्षीय सम्बन्ध कायम गर्ने, कम्तीमा तिनीहरूको नाम याद गर्नु होला, ठिक छ। ल पक्कै पनि भयो होला यो। सो नेपाल र किरिबास बीच, नेपाल र किरिबास अथवा किरिबाटी बीच द्विपक्षीय सम्बन्ध कायम भएको मिति कहिले हो त? द्विपक्षीय सम्बन्ध कायम भएको मिति कहिले हो त? 2024 जुलाई कति त? 17मा। जुलाई कतिमा त? 17मा। र मैले यहाँलाई के भन्छु, कहिले पनि यो यस्तो यो शब्दहरूलाई चाहिँ, यो डेटहरूलाई चाहिँ हामीले घोक्ने होइन है। यसलाई जहिले पनि त्यो जुन अङ्क दिएको हुन्छ त्यसलाई चाहिँ शाब्दिक अर्थमा चाहिँ रूपान्तरण गर्ने, शब्दमा ल्याइदिने। जस्तै मैले यसलाई कसरी सम्झेको थिएँ भने चाहिँ किरी भनेपछि किरा हो नि त, किरा हो नि त। जब दुई चारवटा किरा, दुई चारवटा किरा भनेको के छ त? 2024, जब दुई चारवटा किरालाई, किरा के हो त? लाई म के गर्न सक्छु त? एक साथ, एक साथ भनेको एक भयो, यो सात भनेको के त? सात, एक साथ मारिदिन सक्छु। जब दुई चारवटा किरालाई, किरा भनेपछि यहाँ छ किरी भनेको किरा हो, किरा दुई चारवटा किरालाई एकै साथमा के गरिन्छ त? चिटिकै मारिदिन सक्छु भन्ने चाहिँ यसरी तपाईँले के त यसलाई याद गर्ने, ठिक छ। ल अब अन्तिम 5, यो त अन्तिम भएन, अन्तिम 5 के के हुन् त? अन्तिम 5 के के हुन् त भन्दाखेरि चाहिँ सूत्र, र यो सूत्र र पुत्रको निर्माण चाहिँ के गर्ने त? आफैले गर्ने, अरूले जन्माएको सूत्र र अरूले जन्माएको पुत्रले काम दिँदैन, ठिक छ। सो मैले कसरी सम्झेको थिएँ भन्दाखेरि चाहिँ नाउ चढेर, नाउ भनेको डुङ्गा थाहा छ, नाउ चढेर मरुन कलरको कपडा अथवा लुगा लगाएर को आयो त भन्दाखेरि चाहिँ मार्शल तामाङ भन्ने एउटा तपाईँले चर्चित नाम सुन्नुभयो होला, हाम्रो लोकसेवाको पेजमा एकदम चर्चित मार्शल तामाङ भाइ, तपाईँले हेरिरहनु भएको छ, तपाईँको नाम यहाँ छ मार्शल, मार्शल भनेको नाम हो मान्छेको। सो now चढेर मरुन कलरको कपडा लगाएर मार्शल आयो र टोक्री भएको ठाउँतिर गयो, टोक्री भएको ठाउँतिर चाहिँ लाग्यो, ठाउँतिर लाग्यो कथा बनाउने, मेक अ स्टोरी, आफै स्टोरी भन्यो। अब नाउर भनेको यहाँ के हो त? नाउर भनेको के हो त? नाउरू। 179औँ देशको नाम के हो त यो? नाउरू, नाउरू। मरुन भनेको के हो त? 180औँ, 180औँ। मरुन भनेको के हो त? क्यामरुन, क्यामरुन। यहाँ नाउ भनेको नाउरू, मरुन भनेको क्यामरुन। कलरको कपडा लगाएर को आयो त? मार्शल। 181औँ देश कुन हो त भन्दाखेरि चाहिँ मार्शल टापु, मार्शल आइल्यान्ड, मार्शल टापु, often pronounced as Republic of Marshall Island. Marshall आयो केमा त? टो, टो भनेको के हो त? 182औँ, 182औँ देश कुन हो त भन्दाखेरि चाहिँ टोङ्गा, टोङ्गा। त्यसपछि करी भनेको के हो त? यही किरी, टोक्री, टोक्री। 183औँ, 183औँ चाहिँ कुन हो त भन्दा चाहिँ किरिबाटी, अथवा किरिबस। यसरी योसँग कहिले हेर्दा दौत्य सम्बन्ध कायम गरेको? 2024 जुलाई कतिमा त? 17मा। योसँग कहिले हो त? 2024 मार्च 1मा, मार्च 1मा। 182औं मुलुक कुन चाहिँ हो त? टोङ्गा, हैन? मार्च 1। अब टोङ्गालाई कसरी याद गर्ने त? गङ्गा, गङ्गा त्यसलाई चाहिँ के हो त? गङ्गा, टोङ्गालाई मैले गङ्गा भनेर सम्झाएँ मैले। त्यसलाई के हो त? दुई चार थप्पड, दुई चार थप्पड हान्नु भन्छ नि त्यसलाई। दुई चार थप्पड हानेर के हो त? मार्च, मार्च भनेको के हो त? मार, एकै पटकमा। गङ्गा त्यसलाई दुई चार थप्पड हानेर मार एकै पटकमा, मैले सम्झेको है, ठिक छ। त्यसपछि 181मा हाम्रो के छ? मार्शल टापु छ। मार्शल टापुसँग कहिले हो त भन्नुहुन्छ भने 2023 जुन 23। अब यो 23 भन्ने शब्दमा के आउँछ? त्यही, त्यही हो नि त। मार्शल भनेको मान्छेको नाम हो। मार्शल आयो कहिले त भन्दाखेरि चाहिँ त्यही जुनेली रातमा, त्यही जुन भनेको जुनेली रातमा आयो, चम्केर पुरै आयो। मार्शल आयो त्यही जुनेली रातमा, त्यही भनेको यहाँ पनि 23 नै छँदैछ त्यतापट्टि। त्योभन्दा एक दिन अगाडि छ यहाँ 2023 जुन 22, ठ्याक्कै एक दिन अगाडि छ यहाँ। सम्झिने सजिलो तरिका भइहाल्यो। र बच्यो अब यसको 22को मात्रै, यो मात्रै छ होइन, 23को यो पनि, यो पनि 2023 मे कतिमा छ त? यो 04मा छ। ल, कम्तीमा यहाँहरूले चाहिँ अन्तिम 5लाई चाहिँ यो समसामयिक हो। समसामयिक भनेको चाहिँ ठ्याक्कसँगले छुट्टै घोक्ने कुरा होइन, हरेक टपिकमा समसामयिक त्यहीँ आउँछ। यसलाई आइसोलेट गरेर पढ्नु जरुरी छैन, एकै ठाउँ समाहित गर्ने हो है। ल, यसरी नेपालसँग कूटनीतिक चाहिँ, कूटनीतिक भनेको द्विपक्षीय सम्बन्ध कायम गर्ने अन्तिम 5वटा मुलुकहरू। नाउरू, नाउलाई भनेको नाउ चढेर डुङ्गा हो नि त, नाउ भने त डुङ्गा चढेर कुन कलरको लुगा लगायो त? मरुन कलरको, होइन? मरुन भनेको क्यामरुन हो। मरुन कलरको लुगा लगाएर आयो, को आयो त? मार्शल आयो, मार्शल टापु, रिपब्लिक अफ मार्शल आइल्यान्ड। र कहाँ गयो त भनेपछि टोक्री भएको ठाउँतिर गयो, होइन? रद्दी टोक्री भनिन्छ नि त, हेर्न गएको क्या त्यो, निरीक्षण गर्न गएको। सो टो भनेको यहाँ के त? टोङ्गा हो। यो करी भनेको टोक्री अथवा टोक्री भनेर सम्झिनुहुन्छ। किरिबाटी 24 जुलाई 17। अब किरिबाटी किरा त जब किरा दुई चारवटा किरालाई त म एकैसाथ एक साथ 17 किचेर मारिदिन सक्छु। यसरी याद गर्नुहोस् यसलाई चाहिँ, ठिक छ। ल, यो द्विपक्षीय सम्बन्ध हो। अब हेर्नुहोस्, म सजिलो हामीले बुझ्ने भाषामा भन्छु क्या, जस्तै हामीले मित लाउँछौँ नि, थाहा छ, टाउको ट्याङ्ग ठोकेर मित लाउने हो। अब मित त लाइयो, त्यो मित लाउनु भनेको त दुई पक्षीय हो नि त, दुईजना बिच मित लाएको हो नि त। अब त सम्बन्धलाई निभाउनु पर्छ पर्दैन? सम्बन्ध निभाउनु पर्यो नि त। कसरी गर्ने त? मिजीलाई गिफ्ट लगिदिने, मिजीको घरमा के गर्ने त? केही सामान पुर्याइदिने अथवा आदान प्रदान गर्ने, उपहार आदान प्रदान गर्ने, होइन? बर्थडेमा चाहिँ विस गरिदिने, बर्थडेमा पार्टी दिने, यो होइन सम्बन्ध निभाउने विधि भनेको हो। त्यो भनेको अब के त? कूटनीति, डिप्लोमेसी। के गरे त भन्दाखेरि चाहिँ द्विपक्षीय सम्बन्ध भयो, ल अब म तिम्रो देशमा चाहिँ मेरा पनि जनता छन्, अब त्यहाँ मेरा देशका जनताहरू तिम्रो देशमा भएर त उनीहरूलाई केही समस्या पर्न सक्छ है, अब म त्यहाँ के राख्छु? राजदूतावास राखिदिन्छु। अथवा हाम्रा व्यापारिक गतिविधि, वाणिज्यिक गतिविधिहरू सञ्चालन गर्नलाई अब हामीले के त कन्सुलेट जनरल, महावाणिज्य दूतावास सेटअप गरिदियौँ। अथवा हामी कुनै एउटा व्यापारको लागि चाहिँ एउटा सम्झौता गरौँ अथवा दोहोरो कर नलिकन एउटा सम्झौता गरौँ। यी चाहिँ के हो नि त भन्दाखेरि चाहिँ त्यो द्विपक्षीय जुन सम्बन्ध छ, जुन मित्रता छ, त्यसलाई निभाउने विधि भनेको के हो त? अब अर्को के सम्बन्ध आउँछ? कूटनीतिक सम्बन्ध आउँछ है। ल ल, टिपोट गर्नुहोस् यसलाई। भएपछि के गर्ने त? डबल ट्याप, ट्याक ट्याक। र मैले अघि नै भनिसकेँ यहाँहरूलाई, आज हामी सामाजिक सञ्जाल मार्फत पनि जोडिएका छौँ। यहाँहरू सम्पूर्णलाई 3S education नेटवर्कको यो डिजिटल प्लेटफर्ममा स्वागत छ। र यदि यहाँहरू हामीसँग जोडेर आफ्नो तयारीलाई अगाडि बढाउन इच्छुक हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोस् अथवा यही च्याट सेक्सनमा यहाँहरूले मी लेखिदिनुहोस्। हाम्रो साथीहरूले तपाईँलाई इन्स्ट्यान्टली मेसेज गर्नुहुन्छ। हाम्रो पेजहरूमा सबै सम्पर्क नम्बर छन्, वाट्सएप नम्बरहरू पनि छन्, त्यो मार्फत पनि हामीसँग यहाँहरू जोडेर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। ठिक छ। ल, र हाम्रो यो लाइभ सेसनलाई चाहिँ व्यापक रूपमा सेयर गरिदिनुहोस्। भित्रको साथीहरू नरिसाइन, रिसाउन नपाए, आज मैले माफी मागिसकेको छु। ठिक छ। ल, अनि हाम्रो भोलि जुन 6 बजेबाट जुन नियमित सेसन छ, साँझको सेसन, त्यो भोलि 6 बजेबाट हाम्रो पारिस्थितिक प्रणालीको, विशेष गरी हाम्रो शिक्षक सेवा आयोगको साथीहरूलाई चाहिँ मध्यनजर गर्दै, साथी होइन गुरुहरूलाई मध्यनजर गर्दै त्यो नियमित सेसन भोलिदेखि अगाडि बढी नै हाल्छ। यहाँहरूलाई त्यो मैले पनि आश्वस्त पार्न चाहन्छु है त। ल, यति भयो। अब त्यसपछि हामीले द्विपक्षीय सम्बन्ध बुझ्यौँ होइन, द्विपक्षीय भनेको जम्मा दुईटा बिच, दुईटा पक्षीय सम्बन्ध, दुईटा पक्ष बिचको सम्बन्ध, अथवा हामीले चाहिँ 183वटा देशसँग चाहिँ यो द्विपक्षीय सम्बन्ध कायम गरेका रहेछौँ। अब यो द्विपक्षीय सम्बन्धलाई निभाउने विधि भनेको के हो त भन्दाखेरि चाहिँ अघि मैले के भने त कूटनीतिक सम्बन्ध। अब के हो त कूटनीतिक सम्बन्ध होइन। अब यो कूटनीतिक सम्बन्ध भनेको चाहिँ के हो त? अब तपाईँको दुईजना बिच भेट भयो, साथीहरू बिच, ल हो हाल्यो हेलो आयो चिनजान भयो ल गयो। तर अब त्यसलाई निभाउने विधि भनेको के त? एउटा यो भने चाहिँ कस्तो त अफिसियल होइन, एकदमै अफिसियल क्या, आधिकारिक होइन, आधिकारिक अथवा यसलाई हामीले के भन्छौँ त औपचारिक, आधिकारिक अथवा औपचारिक अथवा यसलाई कानुनी सम्बन्ध विभिन्न आयामबाट यसलाई हामीले के त हेर्न सक्दछौँ। ठिक छ, कानुनी यो के हो त सम्बन्ध, कानुनी सम्बन्ध यो हुन सक्दैन त। मैले भने नि त विशेष गरी कूटनीतिक सम्बन्धमा को सहभागी हुन्छन् त भन्दाखेरि चाहिँ दुईटा सरकारहरू, देशको रूपमा हेर्दाखेरि चाहिँ यहाँ दुईटा सरकारहरूको यसमा के हुन्छ त आधिकारिकता खोजिन्छ, यसमा अफिसियलिटी खोजिन्छ होइन। औपचारिक भनेको के त फर्मल रिलेसनसिप हुन्छ। एउटा कुनै पनि सन्धि सम्झौता गर्नु पर्यो, त्यो सन्धि सम्झौता गर्नलाई त दुईटा सरकारहरू बिच त आधिकारिकता हुनु पर्यो नि त, औपचारिकता हुनु पर्यो नि त। हो त्यो औपचारिकता प्रस्तुत गर्ने विधि भनेको के हो त कूटनीति हो। अङ्ग्रेजीमा यसलाई हामीले के भन्छौँ त डिप्लोमेसी, र यो सम्बन्धलाई हामीले के भन्छौँ त diplomatic relationship. So what are the key factors that defines diplomatic relationship भन्दाखेरि चाहिँ यसलाई कसरी परिभाषा गर्ने त भन्दाखेरि चाहिँ जस्तै एउटा देशले अर्को देशको चाहिँ आदान प्रदान गर्ने, जस्तै हाम्रो भारतमा हाम्रो राजदूतावास छ कि छैन त? छ। भारतको पनि नेपालमा छ कि छैन त? छ। त्यो भनेको के हो त राजदूतावास होइन, दूतावासहरू यसको स्थापना गर्ने होइन, महावाणिज्य दूतावासहरू, महावाणिज्य दूतावास, कन्सुलेट जनरल, महावाणिज्य दूतावास लगायत होइन विभिन्न सन्धि सम्झौताहरू त्यो सबै को बिच हुन्छन् त दुईटा सरकारहरू बिच हुन्छन् होइन। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो एउटा यस्तो फ्रेमवर्क हो, यो रूपरेखा हो जसले त्यो देशका सरकारहरूलाई चाहिँ एकअर्कासँग के हो त औपचारिक रूपमा, आधिकारिक रूपमा के गर्छ त कुनै पनि कुराहरू गर्न के दिन्छ त अनुमति दिन्छ होइन। जस्तै मैले यसमा तपाईँलाई उदाहरण दिएँ, यसमा के कुरा समावेश हुन्छ भन्दाखेरि चाहिँ दूतावासहरू स्थापना गर्ने होइन, अथवा मेरो राजदूत चाहिँ अथवा मैले एउटा मेरो प्रतिनिधि चाहिँ अर्को देशमा गएर चाहिँ के हो त पठाइदिने, त्यो देशसँग हामीले केही सन्धिहरू गर्ने, वार्ता गर्ने, अथवा त्यो देशमा भएका मेरा नागरिकहरूको सुरक्षाको लागि मैले के त कुनै तरिकाको एउटा के त प्रतिनिधि खडा गर्ने, यो सबै के का उदाहरण हुन् त भन्दाखेरि चाहिँ कूटनीतिक सम्बन्धका उदाहरणहरू हुन्। अब क्वेसन रहन्छ, त्यसो भए हाम्रा विदेशमा नेपालका राजदूतावासहरू कतिवटा छन्? विदेशमा यसको उदाहरणको रूपमा चाहिँ विदेशमा रहेका नेपालका राजदूतावास, एम्बेसीहरू, राजदूतावास कतिवटा छन् त अहिले भन्दाखेरि चाहिँ अहिलेको हाम्रो यसको सबै तपाईँले डेटा कहाँबाट गएर हेर्ने, कहीँ नहेर्ने, यो किताब सिताबबाट केहीबाट हेर्ने होइन, यो यहाँ गएर हेर्ने सर्लक्कै ministryoffforeignaffairs.gov.np यहाँ गएर हेर्ने। जति पनि अन्तर्राष्ट्रिय सम्बन्धका कुरा छन् किताब पल्टाएर नहेर्ने, यहाँ गएर हेर्ने है। नेपाल सरकारको आधिकारिक दस्तावेज भनेको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको सबै कुरा निर्धारण कहाँ छ त भन्दाखेरि चाहिँ अथवा कहाँ त्यसको सूचना छ भन्दा मिनिस्ट्री अफ फरेन अफेयर्स, परराष्ट्र मन्त्रालयको सूचना पार्टी अथवा यो साइटमा गएर यहाँले मस्तले हेर्न सक्नुहुन्छ। ठिक छ। सो त्यसलाई नै आधार मानेर चाहिँ अहिले मैले लिएको तथ्याङ्क त्यसैमा आधारित हो। सो विदेशमा रहेका नेपालका राजदूतावासहरू कतिवटा छन् त 31वटा छन्। अब यहाँ हामीलाई क्वेसन सोधिसकेको छ, नेपालको राजदूतावास दिआएमध्ये कुन चाहिँ सार्क मुलुकमा छैन भनेर क्वेसन सोधिएको छ। ठिक छ। सो यसलाई टिपोट गर्नुहोस्, नेपालको राजदूतावास नरहेका सार्क मुलुकहरू अथवा सार्क सदस्यहरू, सार्क सदस्य मुलुकहरू कुन कुन हुन् त? त्यसमा अप्सनमा एउटा यही छ है, मालदिप्स छ, अरू कुनमा छैन त? भुटानमा पनि छैन, र अर्को कुनमा छैन त? हाम्रो अफगानिस्तानमा छैन, अफगानिस्तानमा छैन। ठिक छ। ल, सो नेपालको राजदूतावास नरहेका सार्क सदस्य मुलुकमा चाहिँ त्यहाँ अप्सनमा हाम्रो भारत थियो, बङ्गलादेश थियो, पाकिस्तान थियो, मालदिप्स थियो। सो नरहेका कतिवटा छन् त भन्दा चाहिँ तिनवटा छन् है। कुन कुन छन् त? एउटा मालदिप्स, भुटान र अर्को के हो त? अफगानिस्तान। ल टिपोट गर्नुहोस्।
त्यसपछि अर्को हाम्रो के छ त भन्दाखेरि चाहिँ यसमा अर्को के पनि पर्छ त, राजदूतावास मात्रै होइन, अर्को हामीले के हो त स्थायी नियोग, स्थायी नियोगहरू है, महावाणिज्य दूतावासहरू, यी के के कति कति छन् म यहाँलाई सर र यहाँ जानकारी गराउँछु। यसलाई टिपोट गर्नुहोस्। हाम्रो अन्तिममा अब हाम्रो म्याड्रिडमा खोलेको हामीले थाहा छँदैछ त्यो राजदूतावास। ल भएपछि सिधै भएपछि चाहिँ एले एलाई बीले बीलाई फलो गर्ने, फलो गरे भलो हुन्छ। ओके, त्यसपछि अर्को संयुक्त राष्ट्रसङ्घका लागि, संयुक्त राष्ट्रसङ्घका लागि अक्षर चाहिँ मेरा कागले छेरे जस्ता छन्, अलि मिलाएर तपाईँले हेर्नुपर्ने हुन्छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घका लागि, संयुक्त राष्ट्रसङ्घका लागि स्थायी नियोग, स्थायी नियोग यो कतिवटा छन् त भन्दाखेरि चाहिँ तीनवटा छन् है। Permanent mission, permanent mission to UN, स्थायी नियोग भनेको के हो त? पर्मानेन्ट मिसन टु स्थायी टु युएन, युनाइटेड नेसन, यो चाहिँ तिनवटा छन्। कहाँ कहाँ छन् त भन्दाखेरि चाहिँ जेनेभा, जेनेभा भनेको कहाँ हो त यो? स्विजरल्यान्ड। जेनेभा भनेको यो कहाँ छ त? एउटा कहाँ छ यो? जेनेभा। जेनेभा भनेको यो कहाँ छ त? स्विजरल्यान्ड, स्विजरल्यान्डमा छ यो, ठिक छ। अर्को कहाँ छ त भन्दाखेरि चाहिँ भियना। भियना भनेको कुन देश हो त यो? अस्ट्रियाको राजधानी कहाँ हो त? भियना। त्यसपछि अर्को कहाँ छ त यो? न्युयोर्क। न्युयोर्क भनेको कहाँ हो त? अमेरिका। प्रियङ्का कार्की अनुसार चाहिँ युएसए, हाम्रो अनुसार चाहिँ अमेरिका। म अमेरिका चाहिँ धेरै पटक गएको छु, तर युएसए मेरो फर्स्ट टाइम हो, तर एउटै हो है। So permanent mission of Nepal to United Nations, यो तिनवटा छन् होइन। अब यो यसको महत्त्वपूर्ण काम चाहिँ के हो त? स्थायी मिसनहरूले के गर्छन् त भन्दाखेरि चाहिँ जुन अब सङ्गठनको काम हुन्छ नि, त्यो सङ्गठनको काममा चाहिँ आफ्ना सदस्य राष्ट्रहरूको जुन सहभागिता हुन्छ त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई समन्वय गर्ने काम कसले गर्छन् त? यी स्थायी नियोगहरूले गर्छन्। सो नेपालको permanent mission of Nepal to United Nations and other international organization चाहिँ यो कतिवटा छन् त? तिनवटा छन्। सबै हेर्ने गरी तिनवटा ठाउँमा छन्। स्विजरल्यान्डको जेनेभामा छ, अस्ट्रियाको भियनामा छ, अमेरिकाको न्युयोर्कमा छ। अङ्ग्रेजीमा लेखिछु, नेपालीमा लेख्नु होला। स्विजरल्यान्ड जेनेभा, अस्ट्रियाको भियनामा, अमेरिकाको न्युयोर्कमा छ, ठिक छ। त्यसपछि अर्को चाहिँ हाम्रो महावाणिज्य दूतावास, महावाणिज्य दूतावास, महावाणिज्य दूतावास, त्यो भनेको के हो त? कन्सुलेट। त्यो भनेको के हो त? Consulate general, consulate general. अब यो अहिले चाहिँ कतिवटा भएछन् त भन्दाखेरि चाहिँ 10वटा। हामीले 777 भनेर पढेको थियौँ नि, अपडेट नम्बर हो है। अहिले हाम्रो 3वटा नयाँ महावाणिज्य दूतावास पनि थपिसकेका छन्। अब कहाँ कहाँ छन् त ती भन्दाखेरि चाहिँ एउटा कहाँ छ त? कोलकाता, यो पहिला छँदै थियो होइन। त्यसपछि अर्को के त भने चाहिँ जेद्दा, जेद्दा, जेद्दा भनेको कहाँ हो त यो? साउदी अरेबिया, साउदी अरेबिया है, साउदी अरेबियामा। कोलकाता भनेको यो कहाँ हो त? यो भारतमा यो छँदैछ। त्यसपछि अहिले नयाँ आएको चाहिँ एउटा कहाँ छ त भन्दा चाहिँ दुबईमा छ है, दुबई। दुबई भनेको कहाँ हो त यो? संयुक्त अरब एमिरेट्स, संयुक्त अरब एमिरेट्स। यो अपडेट गर्नु है, यो सबै स्रोत सामग्रीहरूमा 7 राखिदिरहेका छन्। अहिले अपडेट भएको छ यो हाम्रो परराष्ट्र मन्त्रालयको उसमा चाहिँ यो। त्यसपछि अर्को भनेको चाहिँ सान फ्रान्सिस्को, सान फ्रान्सिस्को, सान फ्रान्सिस्को है। त्यसपछि अर्को कहाँ छ त यो? न्युयोर्क। अर्को कहाँ छ त यो? डल्लास। यो भनेको कहाँ हो त? अमेरिकामा। अमेरिका हो कि अमेरिका हो कि अमेरिका हो कि के हो यो? जे भन्नुहोस् कुरा त्यही हो, ठिक छ। त्यसपछि अर्को Hong Kong, Hong Kong, Lhasa, Hong Kong Lhasa होइन। त्यसपछि अर्को कहाँ त भन्दाखेरि चाहिँ छङ्दु, ढाड दुख्यो हौ, छोङदु यो कहाँ हो त? चीनमा। ल पुग्यो 10वटा। एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, 9। एउटा के को छुट्यो त? ए चीनकै छुट्यो एउटा, एउटा चीनकै छुट्यो। के छुट्यो त यहाँ? ग्वान्जाओ, ग्वान्जाओ, ग्वान्जाओ यो कहाँ हो त? यो चीन। ल सो महावाणिज्य दूतावासको सङ्ख्या चाहिँ हाल कतिवटा छ त भन्दाखेरि चाहिँ 10वटा छ। भारतको कोलकाता, संयुक्त अरब एमिरेट्सको कहाँ हो त? दुबईमा। साउदी अरेबियाको कहाँ हो त? जेद्दामा। ठिक छ। त्यसपछि सान फ्रान्सिस्को, न्युयोर्क र डल्लास भनेको कहाँ हो त? अमेरिका भयो। हङकङ, लासा, छोङदु, ग्वान्जाउ भनेको कहाँ त? चीन। यहाँ 4, 3, 7, 8, 9, 10 महावाणिज्य दूतावासहरू होइन। अब महावाणिज्य दूतावासले के गर्छन् त? यिनीहरूले के के कुराहरू हेर्छन् त? अब आर्थिक सहयोग त छँदैछ, व्यापारको कुरा पनि छँदैछ, लगानी प्रवर्धन कुरा गर्ने कुरा छँदैछ होइन। अब विभिन्न हाम्रो कल्चरल इन्टरेक्सनहरू भनेको सांस्कृतिक अन्तर्क्रियाहरू होइन, अब प्रेस मिडिया सम्पर्कदेखि लिएर हाम्रा सामुदायिक मामिलादेखि लिएर हाम्रो राजधानी कन्सुलर सेवा जति पनि छन् त्यो सबै प्रदान गर्ने काम कसले गर्छ त? महावाणिज्य दूतावासले गर्छ। जुन चाहिँ अहिले यसको सङ्ख्या कति छ त? 10वटा छ। ठिक छ। ल टिपोट गर्नुहोस्। सो यी सबै के हुन् त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो के हो त? कुटनीति हो होइन। कुटनीति भनेको त अफिसियल रिलेसनसिपलाई अगाडि बढाउने एउटा विधि हो। यी मार्फत चाहिँ अब के हो त? हाम्रो सम्बन्ध अब अगाडि जान्छ होइन। बाटोमा भेट्दाखेरि सामान्य चिनजान भयो, यो भनेको सम्बन्ध हो होइन। हाई हेलो भयो, तर अब के हो त? मित लाइयो त? लाइएन। मित लाएपछि मितलाई पनि निभाउनुपर्छ। त्यो निभाउने विधि भनेको के हुन्? राजदूतावास स्थापना गरेर हुन्छ, स्थायी नियोगहरू खटाएर हुन्छ, महावाणिज्य दूतावास हुन्छ, अथवा विभिन्न सन्धिहरू जस्तै बिप्पा होइन, डिटिए, जस्तै हिजो भर्खरै हाम्रो के त हिजो अस्तिको दिन जनवरी 25 मा हाम्रो साउदी अरेबियासँग के भयो त? द्विपक्षीय श्रम सम्झौता भयो नि। अथवा हाम्रो दुईटा सरकारहरूबिच चाहिँ समझदारी भएर अथवा सम्झौता भएर संस्थागत रूपमा हाम्रो वैदेशिक रोजगारीमा कतिवटा देशमा जान पाउँछ हामी? 111वटा। व्यक्तिगत रूपमा कतिजना पाउँछ त? 178। यी सबै के हुन् त? यी सबै के हुन् त? कूटनीतिक सम्बन्धहरू हुन् है। है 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 राति 2 बजे आएर बाघले आशीर्वाद दिएर गएको मलाई। ल नायब सुब्बाको फारम भर्ने अन्तिम मिति। अब फारम भर्नुहोस् है, भर्नुहोस्। ल त्यसको बारेमा नि म अहिलेको के के छ म लेखिदिइहाल्छु। र सामाजिक सञ्जालको साथीहरूलाई चाहिँ आज अब जुम आइडी र पासकोड भएन, हामीले भ्याइएन आज भनौँ न। सो अब तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मी लेखिदिने, इन्ट्रेस्टेड लेखिदिने, मलाई कल गरेर खड्का भनेर लेखिदिने, जे लेख्दा पनि हुन्छ, म्यासेज गर्दा पनि हुन्छ, इनबक्स गर्दा पनि हुन्छ, पेजमा गएर त्यहाँको नम्बर खोजेर सम्पर्क गर्दा पनि हुन्छ, जसरी गराउनु लाग्छ त्यसरी गर्नुहोस्। यो तपाईँहरूकै हो कि यार? ल अगाडि जाउँ। ल सिद्धिसकेपछि डट हान्ने, सिद्धिसकेपछि के गर्नुपर्छ त? ट्याक ट्याक, डबल ट्याप। ओके। अब जस्तै अरूमा चाहिँ अब जस्तै मैले भने नि बिप्पा, BIPPA, बिप्पा, बिप्पा सम्झौता भएका मुलुकको सङ्ख्या कति हो त? बिप्पा सम्झौता भएका मुलुकको सङ्ख्या, भएका मुलुक कतिवटा पुगेछन् त भन्दाखेरि चाहिँ हाम्रो 6वटा हुन् होइन। अब बिप्पाको फुल फर्म थाहा छ, कहिलेकाहीँ पुरा रूप सोधिन्छ। यो पनि के हो त हेर्नु त, बाइल्याट्रल, बाइल्याट्रल भनेको के त? दुईवटा बाइल्याट्रल। I भनेको के त? इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको के हो त? लगानी है। अब प्रमोसन, प्रमोसन भनेको के हो त? प्रवर्धन गर्ने, प्रमोसन एन्ड अर्को पी भनेको के त? प्रोटेक्सन, सुरक्षित गर्ने, प्रोटेक्सन एग्रिमेन्ट। सर्टकटमा यसलाई हामीले के भन्छौँ त? बिप्पा भन्छौँ, बिप्पा होइन। हामीले सबैले सुनेको हो, नेपालसँग बिप्पा सम्झौता गर्ने देशको सङ्ख्या 6वटा, पहिलो फ्रान्स, अन्तिम हाम्रो कुन चाहिँ त? भारत हो, यो हामीले सुनेकै छौँ। त्यसपछि अर्को डिटिए, डिटिएए, डिटिए सम्झौता, डिटिए सम्झौता गर्ने मुलुकको सङ्ख्या, गर्ने मुलुकको सङ्ख्या यो कति छ त भन्दाखेरि चाहिँ यो कति छ त? 11वटा छ, 11वटा छ। अब डिटिए भनेको के हो त? दोहोरो कर मुक्ति सम्झौता भन्छ नि। It's upon full formed as double tax avoidance agreement, double tax avoidance agreement. अन्तिम कुन चाहिँ हो त? बङ्गलादेश। पहिलो कुन चाहिँ हो त? भारत। यो कुरा पनि हामीलाई थाहा छँदैछ। ए के अरे पहिलो के हो त? अस्ट्रिया। त्यसपछि अर्को भनेको हाम्रो द्विपक्षीय श्रम सम्झौता, श्रम सम्झौता, यसको सङ्ख्या हाम्रो कति पुग्यो त भन्दाखेरि चाहिँ 13वटा पुग्यो। पहिलो कुन चाहिँ हो त?
कतार, अन्तिम कुन चाहिँ हो त? Saudi Arabia। अस्ति भर्खरै समसामयिक यही हो, समसामयिक 2026 जनवरी 26 को एक दिन अगाडि भनेर सम्झिने। त्यो भनेको कति हो त? जनवरी कति हो त? 25मा। अन्तिम 13औँ भने पनि अन्तिम भने पनि आजको दिनसम्म यही हो। अब भोलि बढेछ भने बढेछ, ठिक छ। र पहिलो कुन चाहिँ हो त? कतार। यो कहिले हो त? कतारसँग नेपालले द्विपक्षीय श्रम सम्झौता गरेको मिति कहिले हो त? 2005 मार्च 1 मा हो है। यी एक्जाम्पलहरू हुन्। त्यसै गरी संस्थागत रूपमा वैदेशिक रोजगारीको लागि इन्स्टिट्युसनल बेसिसमा वैदेशिक रोजगारीको लागि खुल्ला गरिएका कतिवटा देश छन् त भन्दाखेरि चाहिँ 111वटा, 78 लेखेको छु, 111वटा है। 100 कतिवटा त? 11वटा। भने व्यक्तिगत तवरमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ हामी कतिवटा देशमा गएर चाहिँ श्रम गर्न सक्छौँ अथवा वैदेशिक रोजगारमा सहभागी हुन पाउँछौँ भनेर चाहिँ व्यक्तिगत रूपमा चाहिँ कतिवटा देशमा जान सक्छौँ त? 178 देशमा चाहिँ हामी जान सक्छौँ। सो यो सबै औपचारिक अथवा कुनै पनि दुईटा सरकार बिच चाहिँ सहमति भएर बढाइको अगाडि कुरा होइन नि त। यो भनेको के हो त? चाहिँ द्विपक्षीय सम्बन्धलाई चाहिँ फर्मलाइज गर्दै अगाडि लगेको कुरा हो होइन। श्रम सम्झौता भनेको दुईटा सरकार बिच त हामीले G2G भनेर सुनेका छौँ नि, गभर्मेन्ट टु गभर्मेन्ट, सरकार सरकारहरू बिचमा के हुन्छ त? कुनै सन्धिमा, कुनै सम्झौतामा, कुनै चाहिँ यसमा अथवा आग्रहमा अथवा एमओईमा हस्ताक्षर हुन्छन्। यी सबै के हुन् त? अ पार्ट अफ डिप्लोमेसी होइन, कूटनीतिक सम्बन्धका आयामहरू हुन् अथवा त्यसका क्षेत्र स्कोपहरू हुन् यिनीहरू है। ल यो भयो, यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू यति भयो। अब कुरा आयो, अब क्वेसन सोधिन्छ जाँचमा, सोधिन्छ होइन, हरेक पटक सोधेको छ यो क्वेसन। नेपालले अथवा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति अथवा नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध निर्वाह गर्दा निर्धारणको आधार कुन चाहिँ हो या होइन, यो फ्रिक्वेन्टली आइरहने क्वेसन हो अन्तर्राष्ट्रिय सम्बन्धबाट। पहिलो क्वेसन यही हो, ठिक छ। ल ल कपी गर्नुहोस् फटाफट, म अगाडि बढिहाल्छु है। यो समसामयिक यो है, अहिलेको लेटेस्ट यसमा समसामयिक भनेको चाहिँ यही हो। अथवा हामीले संयुक्त राष्ट्रसङ्घका विभिन्न विशेषज्ञ संस्थाहरूको सदस्यता ग्रहण गरेका छौँ, त्यो पनि एउटा औपचारिक सम्बन्ध हो होइन। द्विपक्षीय सम्बन्धलाई त्यसलाई थप मजबुत गर्ने कुरा हो होइन। अनि सबभन्दा पहिला हामीले कुनसँग सम्बन्ध कायम गरेका छौँ त? एफएओ, खाद्य तथा कृषि सङ्गठनसँग। अन्तिम कुन चाहिँ हो त? युएनडब्लुटिओ, संयुक्त राष्ट्रसङ्घको चाहिँ विश्व पर्यटन सङ्गठनसँग। यी सबै यस्ता धेरै छन्। यो उदाहरणहरू म यहाँलाई पस्केको यसमा, ठिक छ। ल अब जाउँ अन्तर्राष्ट्रिय सम्बन्ध। अन्तर्राष्ट्रिय सम्बन्धलाई केले निर्देशित गर्छ त भन्दाखेरि चाहिँ कुनै पनि देशको, नेपालको मात्रै होइन, कुनै पनि देशको अन्तर्राष्ट्रिय सम्बन्धलाई, कुनै पनि देशको अन्तर्राष्ट्रिय सम्बन्धलाई केले निर्देशित गरेको हुन्छ त भन्दा चाहिँ त्यो देशको संविधानले गरेको हुन्छ क्या। किनभने संविधान त मूल दस्तावेज हो नि त, मूल कानुन यही हो नि त, हो नि त। जस्तै अब हाम्रो नेपालको वर्तमान संविधानको भाग 4 मा के छ त? पार्ट 4 मा के छ त? राज्यका निर्देशक सिद्धान्त, एक्सक्युज मी, राज्यका निर्देशक सिद्धान्त, राज्यका के छन् त? निर्देशक सिद्धान्त, डिरेक्टिभ प्रिन्सिपल्स सिद्धान्त। यो सिद्धान्तलाई आत्मसात गर्नलाई के अवलम्बन गरेको हुन्छ? नीति। र सिद्धान्तलाई अनुसरण गर्दा नीतिको कार्यान्वयन गर्दा के हुन्छ त? नेपाललाई चाहिँ समुन्नत बनाउने राज्यको के हो त? दायित्व, अब्लिगेसन्स अफ the state, दायित्व है, दायित्व, यो कुरा भयो। सो यसमा चाहिँ नेपाल राज्यले निर्देशक सिद्धान्त मार्फत कतिवटा उद्देश्य लिएको छ त? हामीले यो संविधानमा पढिसकेका छौँ है पहिला सबै। कुन कुन उद्देश्य छन् त? पहिलो उद्देश्य के छ हाम्रो? राजनीतिक उद्देश्य छ। दोस्रो के छ? सामाजिक र सांस्कृतिक उद्देश्य छ। तेस्रो आर्थिक उद्देश्य, तीन खम्बे अर्थनीतिको कुरा यहीँ, यो क्वेसन त्यहीँबाट आएको छ। र चौथो भनेको के हो त? अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य छ। अब हामी अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरिरहेका छौँ। चारवटा उद्देश्यमध्ये चौथो उद्देश्य भनेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य, सम्बन्धी उद्देश्य यो छ। जसले के भन्छ त अब?
अब यहाँ कुरा सोधे, क्वेसन सोध्ने के हो त भन्दाखेरि चाहिँ नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध के का आधारमा तय गर्छ अथवा कायम गर्छ, क्वेसन यसरी आउला यसमा, हैन। अर्को एउटा मैले यहाँलाई संविधान पढाउँदा भाग 31 याद गर्नुहोस् त, धारा 274 मा नेपालको वर्तमान संविधानमा चारवटा कुरा के हुँदैन त, संशोधन गर्न सकिँदैन। स्वतन्त्रता हामीले संशोधन गर्न सकिन्छ, नेपालको स्वतन्त्रता, सार्वभौमिकता गर्न सकिन्छ, अखण्डता गर्न सकिन्छ, जनतामा सार्वभौम सत्ता गर्न सकिन्छ, सकिँदैन। भनेको हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दा पनि के हो त भन्दाखेरि चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डता र स्वाधीनतालाई छुन पाइँदैन, त्यसलाई के भन्छ, अक्षुण्ण राख्नुपर्छ। अब के भन्छ यसले, थोरै लेखौँ, ठिक छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, टेरिटोरियल इन्टेग्रिटी, भौगोलिक अखण्डता, त्यसपछि अर्को स्वाधीनता। स्वाधीनता भनेको के हो त? स्वाधीन, म कसैको पनि अधीनमा छैन है। स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै, अब किवर्ड के हो त्यसको भन्दाखेरि चाहिँ यो रक्षा गर्दै के का आधारमा? सार्वभौमिक समानताका आधारमा, सार्वभौमिक समानताका आधारमा, सार्वभौमिक समानताका आधारमा। त्यो भनेको के हो त? Based on the principle of equality. यसलाई अङ्ग्रेजीमा के भन्छ भन्दाखेरि चाहिँ based on the principle of sovereign equality, based on the principle of sovereign equality, principle of sovereign equality. ल, यही क्वेसन हो। आउँदाखेरि यहाँबाट आउने क्वेसन यही हो, यहाँभन्दा अरू सोध्न सक्ने ठाउँ छैन। अर्को क्वेसन भने त भाग्य धारा 274 मा नेपालको वर्तमान संविधान संशोधन नहुने कुराहरू के के हुन्, त्यो त छँदैछ। तर त्यसका अलावा यसमा सोधिन सक्ने क्वेसन भनेको नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध निर्धारण गर्दा के का आधारमा भन्दाखेरि चाहिँ सार्वभौमिक समानताका आधारमा, based on the principle of sovereign equality. केलाई नछोइकन नेपालको स्वतन्त्रता तलमाथि हुने गरी अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न पाइँदैन भन्न खोजेको। सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रियताको रक्षा गर्दै भनेको यसलाई छुन नपाई भनेको गर्दै सार्वभौमिक समानताका आधारमा के गर्ने त? अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरे आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध, उतापट्टि लेख्छु है, यसलाई टिपोट गर्नुहोस् त। अन्तर्राष्ट्रिय सम्बन्ध यसको किवर्डै यही हो, यति हो। ल भएपछि डट मार्क गर्ने, ट्याक ट्याक। ल फेसबुकको साथीहरूलाई फेरि पनि स्वागत छ, सेयर गरिदिनुहोस् है, म्यासिभ रूपमा सेयर गरिदिनुहोस्। र मैले बारम्बार भनिरहेको छु, हामीसँग जोडिएर यहाँहरू अगाडि बढ्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने मी लेखिदिनुहोस्, इन्ट्रेस्टेड लेखिदिनुहोस्, कल गर्नुहोस्, मेसेज गर्नुहोस्। हाम्रो 3S एजुकेसनको अफिसियल पेजबाट पनि यो लाइभ भइरहेछ, मेरो पेज सन्तोष खड्काबाट पनि लाइभ भइरहेछ। हाम्रो त्यहाँ कन्ट्याक्ट डिटेल्सहरू छन्, कन्ट्याक्ट गर्नुहोला अथवा तपाईँले त्यहाँ मेसेज लेखिदिनुहोस् होला, इन्ट्रेस्टेड छु भनेर हाम्रो साथीहरू तपाईँलाई फिडब्याक गर्नुहुनेछ है त। यति भन्न चाहन्छु, धन्यवाद। ए बाँकी सबै यहाँ पढ्नलाई। ल के भनेको थिएँ मैले त्यसमा भन्दाखेरि चाहिँ के भनेको थिएँ हामीले? सो नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रियताको रक्षा गर्दै के का आधारमा त? सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी। अब के गर्नुपर्छ त? कायम मात्रै गरे हुन्छ? हाम्रो वर्ल्ड सिनारीमा, ग्लोबल सिनारी भनेको विश्व समुदायमा हाम्रो जुन राष्ट्रिय सम्मान छ नि, अभिमान, हाम्रो डिग्निटी, त्यसलाई चाहिँ के गर्ने त? अभिवृद्धि गर्नेतर्फ विश्व समुदायमा गरी विश्व समुदायमा राष्ट्रिय सम्मान, विश्व समुदायमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्नेतर्फ अन्तर्राष्ट्रिय सम्बन्ध गर्नेतर्फ अन्तर्राष्ट्रिय सम्बन्ध के हुनेछ त? निर्देशित हुनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ के हुनेछ त? निर्देशित हुनेछ, निर्देशित हुनेछ है त। ल, यही हो। यो भनेको के हो त? विश्व समुदायमा चाहिँ राष्ट्रिय सम्मानको अभिवृद्धि भनेको के हो त? Enhancing national dignity, enhancing national dignity है त। ल, यहाँबाट आउने क्वेसन त्यही एउटा हो, ठिक छ। सो मैले के भने त भन्दाखेरि चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रियताको रक्षा गर्दै हामीले के को आधारमा, जस्तै चीन ठुलो छ, भारत ठुलो छ, अब हामी सानो छौँ भनेर के समानता हुँदैन त? हुन्छ। हामी त के हो त? सार्वभौमिक भनेको हामी के हो त? कसैले पनि हामीले माथि के हो त शासन नगरेको, हामी आफ्नो निर्णय गर्ने अधिकार आफै सक्षम छौँ, हामीमाथि कसैले हस्तक्षेप नगरेको, हामी सार्वभौम देशका सार्वभौमिक जनता हुन् भन्छौँ नि। हो, त्यो सार्वभौमिक समानताका आधारमा चाहिँ हामी के गर्छौँ त? अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने र विश्व समुदायमा नेपालको जुन अभिमान छ, सम्मान छ, त्यसलाई इन्हान्स गर्ने, enhancing the dignity of nation अथवा enhancing national dignity. The state shall direct its international relations towards enhancing the dignity of the nation in the world community by maintaining international relation on the basis of sovereign equality while safeguarding the freedom, sovereignty, territorial integrity, independence and national interest of Nepal. यही नै हाम्रो के हो त? अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी के हो त? उद्देश्य हो है। ल, है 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 है, ल यो भयो। अब त्यसपछि के हुन्छ त भन्नुहुन्छ भने यो उद्देश्यलाई कार्यान्वयन गर्न के चाहिन्छ त? नीति चाहिन्छ। उद्देश्य कार्यान्वयन गर्न के चाहिन्छ? अब हामीलाई नीति चाहिन्छ। नेपालको वर्तमान संविधानमा नेपाल राज्यले आत्मसात गरेका नीतिहरू, अवलम्बन गरेका नीति कतिवटा छन् त? 13वटा नीति छन्, राइट। अब 13औं नीति के हो त? 13औं नीति यहीँबाट क्वेसन आउँछ, आउँदाखेरि यहीँबाट आउँछ, यहीँबाट आउँछ, यहीँबाट आउँछ। 13औं नीति, 13औं नीतिको नाम के हो त? 13औं नीति अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। भन्न खोजेको हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दा के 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 कस्तो कुरामा ध्यान दिनुपर्छ भने हो के हो? त्यसलाई अङ्ग्रेजीमा हामीले के भन्छौँ? Policies relating to international relations, policy relating to international relations, international relation. ल, अब यहाँ म एउटा क्वेसन लेख्छु। यो क्वेसन आएको क्वेसन हो, यो अन्तिम पटक नेपाल प्रहरीको निरीक्षकमा आएको छ, सेक्सन अफिसरलाई यो दुईचोटि आइसकेको छ, अब अरूलाई पनि आउन सक्ने सम्भावना रहन्छ, आएको ठाउँमा नै सधैँभरि महत्त्वपूर्ण हुन्छ है। ल, क्वेसन यस प्रकार छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध अथवा परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध अथवा परराष्ट्र नीति सञ्चालनको आधार कुन होइन है? यो अफिसरमा आउँदा के अप्सन थियो, निरीक्षकमा आउँदा के अप्सन थियो, म दुईटै जानकारी गराउँछु, तर म एउटा लेख्छु यसमा, ठिक छ। सो पहिलो नम्बरमा के हो त भने चाहिँ संयुक्त राज्य अमेरिकाको बडापत्र, the Charter of United Nations. दोस्रोमा के हो त? असंलग्नता, नन अलाइनमेन्ट। तेस्रो भनेको के हो त? पञ्चशीलको सिद्धान्त, पञ्चशीलको सिद्धान्त, the principles of Panchsheel. यो के हो हामी यहाँ छलफल गर्नेछौँ, पञ्चशीलको सिद्धान्त। र अप्सन डीमा के छ त भन्दाखेरि चाहिँ विश्व शान्तिको मान्यता। अप्सन डीमा के छ त? विश्व शान्तिको मान्यता, the norms of world peace. ल, अब मैले च्याट अन गरेँ, तपाईँहरूलाई मैले अब एकछिन छाडा छोड्ने निर्णय गरेँ। हे ल, उतापट्टिको अप्सन नदेखेला होइन, म यहीँ लेखिदिन्छु ल, डीको चाहिँ यहीँ लेखिदिन्छु, डीको यहीँ लेखिदिन्छु, विश्व शान्तिको मान्यता, विश्व शान्तिको मान्यता, विश्व शान्तिको के हो त? मान्यता, the norms of world peace. ल कमेन्ट ठोकिबक्सेस, म सञ्जालको साथीहरूको नि एन्सर हेर्छु, अब मैसँग जोडिनु भएको मुटुहरूको नि हेर्छु। ल के हो त? ए यतापट्टि खोइ त, यतापट्टि खोइ त, अलि ढिला आउँदो रहेछ क्या है। ए ओके, ल सबैले मिलाउनु भएको छ यसमा, काङ्ग्रेचुलेसन्स सक्सेसफुल पिपल। सो यहाँ के हो त हुनुपर्ने के हो त भन्दाखेरि चाहिँ यहाँ हुनुपर्ने के हो त? संयुक्त राष्ट्र सङ्घको के हो त? बडापत्र, the charter of United Nations. हेर्नु त झुक्याउन के राखिदिएछ? संयुक्त राज्य अमेरिकाको भनेको छ क्या, किनभने यहाँ त संयुक्त सङ्घ छ नि, हतारमा यसो हेर्दा त जाँचमा त ओहो यो त संयुक्त राष्ट्रसङ्घको छ, ऊ त्यो होइन होला भनेर दिइहालिन्छ, कुले हानिन्छ, सिद्धिएन नि, खेल खत्तम भएन। र यही क्वेसनमा नेपाल प्रहरीको निरीक्षकमा के राखिदिएछ थाहा छ? यसको ठाउँमा के राखिदिएछ? सुरक्षा परिषद भनेर राखिदिएछ। के राखिदिएछ अरे त? सेक्युरिटी काउन्सिल भनेर राखिदिएछ। भनेपछि अब हामीले कुरा के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ नेपालले कस्तो खालको परराष्ट्र नीतिलाई आत्मसात गरेको छ त? स्वतन्त्र परराष्ट्र नीति आत्मसात गरेको छ। स्वतन्त्र भनेको के त? कतै पनि नढल्किकन, यता नढल्किकन, यता नढल्किकन गरेको छ। तर त्यसको लागि चाहिँ आधार के के कुरालाई मानेको छ? पाँचवटा कुरालाई के गरेको छ त? आधार मानेको छ। यो कहिले पनि बिर्सिनु हुँदैन। पाँचवटा, कुन होइन, कुन हो, कुन ठिक, कुन बेठिक, यसरी नै आउने। यसमा आएको क्वेसन यही हो, त्योभन्दा अरू ठाउँै छैन यसबाट आउने है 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 है। ल मैले च्याट अफ गरेँ, मैले किनभने च्याट अन गरिराखेँ भने फेरि तपाईँहरू के गर्नु थाहा छ? त्यो छोडिन्छ नि एकचोटि, एकचोटि छोडेपछि फुकेपछि पुरै सबलाई हान्ने। त्यस कारणले मैले तपाईँहरूको च्याटलाई चाहिँ के गरेँ त भन्दाखेरि चाहिँ छिसिके पारेँ, ठिक छ। ल सो अब यो क्वेसन लेख्नुहोस्, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध अथवा परराष्ट्र नीति सञ्चालनको आधार कुन होइन अथवा हो भनेर भोलि नभएका तिनवटा भएको एउटा पनि दिन सक्छ होइन। यो क्वेसन प्रहरी निरीक्षकमा लेभल 2 क्वेसन सोधेको छ, यो कुन चाहिँ यो हो त्यो हो, अनि त्यसपछि कुन भने ठिक बेठिक भनेर सोधेको छ, जसरी पनि सोधिन सक्छ, ठिक छ। ल ओके, सो अब के हो त भने चाहिँ धारा 51 को कति नम्बर त? 13। यसले के को कुरा गर्छ अरे त? नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपालले कस्तो खालको परराष्ट्र नीति आत्मसात गरेको छ भन्दा चाहिँ नेपालको नाम नेपालले भनेर लेख्नु, नेपालले स्वतन्त्र परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीति के गरेको छ त भन्दाखेरि चाहिँ यो संविधान अनुसार चाहिँ के त कस्तो खालको नीति आत्मसात गर्ने भनेको छ त? स्वतन्त्र परराष्ट्र नीति आत्मसात गर्ने भनेको छ। र यो नीति आत्मसात गरेर अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्दै गर्दा के के कुरालाई आधार मान्नु पर्यो त भन्दाखेरि चाहिँ पाँचवटा कुरा नबिर्सिने। सञ्चालनका आधारहरू, यो परराष्ट्र नीति सञ्चालनका आधार के के हुन् त भन्दा सबैभन्दा पहिलो के हो त? संयुक्त राष्ट्रसङ्घको बडापत्र होइन। जस्तै हामीले विदेश जाँदा भिसा चाहिन्छ भने जस्तै अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दा मुख्य कुराहरू चाहिँ हामीले के हेरेर मात्रै गर्नुपर्छ भन्दाखेरि फेरि अर्को कुरा नबिर्सिने, मैले अघि नै भनेको छु, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितलाई छुन पाइँदै पाइँदैन। अघि नै लेखिसकेको छु मैले, दोहोरो लेखिनँ है मैले यसमा। यहाँ चाहिँ स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न चाहिँ क्रियाशील रहँदै के के कुरालाई आधार मान्ने? पाँचवटालाई आधार मान्ने। एउटा के हो त? संयुक्त राष्ट्रसङ्घको बडापत्र, the Charter of United Nations, the Charter of United Nations अथवा युएन, यसरी बुझौँ एउटा। दोस्रो भनेको कतैतिर पनि नलाइकन असंलग्नता, असंलग्नता त्यो भनेको के हो त? नन अलाइनमेन्ट, नन अलाइनमेन्ट, कतै पनि नझुकिकन। त्यसपछि तेस्रो हाम्रो के त? पञ्चशीलको सिद्धान्त, the principles of Panchsheel. यहाँबाट क्वेसन आउँछ, पञ्चशीलको सिद्धान्त, the principles of Panchsheel, the principles of Panchsheel, the principles of Panchsheel है। त्यसपछि चौथो भनेको के हो त? अन्तर्राष्ट्रिय सन्धि सम्झौता। नेपालले विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू चाहिँ गरेछ नि त, गरेछ नि त। सो त्यसमा चाहिँ खलल नपर्ने, त्यसमा चाहिँ केही किसिमका बाधा व्यवधान नहुने गरी होइन, ट्रिटिज र अर्को के छ भन्दाखेरि चाहिँ 5 नम्बरमा के छ? The norms of world peace, विश्व शान्तिको मान्यता, विश्व शान्तिको मान्यतालाई नर्म्स अफ वर्ल्ड पिस। ल, यो पाँचवटा कुरा बिर्स्यो भने खत्तम। के त भन्दाखेरि चाहिँ एउटा संयुक्त राष्ट्रसङ्घको बडापत्र, अर्को असंलग्नता, अर्को पञ्चशीलको सिद्धान्त, अर्को अन्तर्राष्ट्रिय सन्धि सम्झौता। यसलाई सन्धि सम्झौता भन्दा पनि हाम्रो संविधानमा भएको शब्द लेखौँ, कानुन, अन्तर्राष्ट्रिय कानुन, इन्टरनेसनल ल है, अन्तर्राष्ट्रिय कानुन, ल एन्ड ट्रिटिज भनौँ न, उस्तै यस्तै कुरा हामीले त्यसरी बुझ्न सकिन्छ। अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यतालाई चाहिँ ध्यानमा राखेर अथवा विश्व शान्तिको मान्यताको आधारमा हामीले के गर्नु पर्यो, नेपालको अथवा नेपाल राष्ट्रको सर्वाङ्गीण हितलाई चाहिँ ध्यानमा राखेर कस्तो खालको परराष्ट्र नीति सञ्चालन गर्ने भने त स्वतन्त्र परराष्ट्र नीति के गर्ने त सञ्चालन गर्नेछ। So to conduct an independent foreign policy based on the Charter of United Nations, non-alignment, the principle of Panchasheel, international law and the norms of world peace, taking into consideration of the overall interest of the nation while remaining active in safeguarding, फेरि चारवटा कुरा, सोभरेन्टी, टेरिटोरियल इन्टेग्रिटी, अर्को के हो त इन्डिपेन्डेन्स, अर्को नेसनल इन्ट्रेस्ट। यो चार पाँचवटा कुराले चाहिँ छुनै पाइएन, यही कुरा हो। ल, यहाँबाट आउने क्वेसन आउने भनेको यही हो। अब कसरी आउँछ फरक कुरा हो, आउने चाहिँ यही हो आउँदाखेरि। ल, टिपोट गरिबक्सियोस्। अब हामी कुरा गर्छौँ सबैभन्दा पहिला के त भन्दाखेरि चाहिँ the Charter of United Nations 1935 October 24 मा संयुक्त राष्ट्रसङ्घको बडापत्र कार्यान्वयनमा आयो। त्यसमा भएका प्रावधानलाई चाहिँ आधार मान्दै, किनभने 193 देशको साझा सङ्गठन युएन हो। सो त्यही देशहरूबिच सम्बन्ध कायम गर्दा त्यसमा भएका प्रावधानहरूलाई चाहिँ तलमाथि नपारिकन अथवा त्यसमा चाहिँ केही किसिमको अप्स एन्ड डाउन्स नआउने गरी गर्ने भन्ने कुरा हो। नन अलाइनमेन्ट भनेको त कतै पनि नढल्किन, स्वतन्त्र तरिकाले अगाडि बढ्ने हो, न त उत्तर न त दक्षिण, होइन। पृथ्वीनारायण शाहले पहिलेदेखि नै यही कुरा उठाइरहेको थियो नि त। त्यसपछि पञ्चशीलको सिद्धान्त, अब यो हामी यहाँ बुझ्छौँ what is the principle of Panchsheel भनेर। यहाँ पोहोर साल कि परार साल अफिसरमा यो पञ्चशीलको सिद्धान्तमा हस्ताक्षर गर्ने एकजना जोसेफ ब्रज टिटोको मृत्यु कहिले भएको थियो भन्ने क्वेसन सोधेको छ, त्यहाँसम्म क्वेसन गएको छ है। हामी पढिरहेछौँ के त भन्दाखेरि चाहिँ नेपालसँग हस्ताक्षर गर्ने दुई पक्षीय देशहरू 183 भनेर पढिरहेछौँ। क्वेसनको डेप्थ एनालाइसिस गर्नुहोस् है। अनि इन्टरनेसनल ल, अब हामीले चाहिँ 20-22 वटा भन्दा बढी अन्तर्राष्ट्रिय सन्धि सम्झौता अथवा कानुनहरूमा हस्ताक्षर गरिसकेका छौँ, बाध्यकारी प्रावधानमा हामी चाहिँ बाउन्ड भएका छौँ। भनेपछि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दा ती कुराहरूमा खलल पर्छ पर्दैन, त्यहाँ हामीले घोषणा गरेका कुराहरूमा चाहिँ तलमाथि हुने गरी चाहिँ यो गर्न पाइँदैन भन्न खोज्या हो। र विश्व शान्तिको मान्यता चाहियो, संसार एउटा घर हो, यसमा शान्ति अपरिहार्य छ भन्ने कुरालाई ध्यानमा राखेर हाम्रो नेपालको समग्र राष्ट्रिय हितलाई ध्यानमा मध्यनजर गर्दै कस्तो परराष्ट्र नीति त स्वतन्त्र परराष्ट्र नीति चाहिँ टु कन्डक्ट एन्ड इन्डिपेन्डेन्ट, यसलाई अङ्ग्रेजीमा के भन्छ? अङ्ग्रेजीमा नेपालले कस्तो खालको लिएको छ भने चाहिँ इन्डिपेन्डेन्ट फरेन पोलिसी। नीति भनेको के हो त? नीति भनेको फेरि नाम होइन, फेरि पोलिसी भनौँ, नीति। ल, सो अब यसमा म जान्छु, what is the principles of Panchsheel. यो क्वेसन अन्तिम पटक नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षकमा सोधेको छ। पञ्चशीलको सिद्धान्त कहिले प्रतिपादन गरेको थियो भनेर सोधेको छ। अब त्यसतर्फ जाउँ, फ्लोमा आउनुहोस् है, फ्लोमा सिधै त्यो अन्तर्राष्ट्रिय सम्बन्ध भनेर चाहिँ सार्क पढ्न थाले होइन, सम्बन्ध बुझ्ने। अब यसमा अब हामीले विभिन्न देशहरूसँग सम्बन्ध कायम गरिसकेपछि अब त्यसलाई चाहिँ सहयोगलाई प्रवर्धन गर्न के के गरेका छन्, इन्डियाले नेपाललाई के के सहयोग गरेको छ, चाइनाले के के गरेको छ, बेलायतले के के गरेको छ, पोहोर सालको अफिसरमा के के आएको छ, स्विजरल्यान्डको होइन, त्यहाँमध्ये कुन चाहिँ परियोजना स्विजरल्यान्डको लगानीमा चाहिँ स्थापित हो कि होइन भनेर 1 र 3 ठिक, 2 र 4 ठिक, यसरी क्वेसन आएको छ। त्यो अन्तर्राष्ट्रिय सम्बन्धकै आयाम हो, त्यो स्कोप हो, एरिया हो त्यो है। ल, अब लेख्नुहोस् पञ्चशीलको सिद्धान्त, पञ्चशीलको सिद्धान्त, the principles of Panchsheel, the principles of Panchsheel. मेरो ढाडमा के देखिरहेछ? 3S education network होइन हो, म यहाँ छु भन्न खोजेँ हो, ठिक छ। धेरै साथीले के भन्नुभएको छ, ए म त्यहाँ म त रहन्छु, त्यहाँ म गएँ, यहाँ त्यो रुन पाइँदैन, यहाँ यत्रो लाइभ गरिरहेको छु, कन्ट्याक्ट गर्ने आउने खड्का चाहिएको हो भने ठिक छ। ल, यति भन्दै छ्यास फेरि म अगाडि बढ्न चाहेँ। सो 1955 अप्रिल 18देखि 24सम्म, 18देखि 24सम्म वाङडुङ, वाङडुङ। वाङडुङ भनेको कहाँ हो त? इन्डोनेसियामा। वाङडुङ भनेको कहाँ हो त? इन्डोनेसियामा। इन्डोनेसियाको वाङडुङ है। मैले एउटा पुस्तकमा के पनि देखाएको छु भने डाङडुङ लेखेको पनि देखाएको छु क्या, त्यो वाङडुङ हो है, डाङडुङ होइन। वाङडुङमा 29वटा मुलुकको सहभागितामा, 29वटा मुलुकको सहभागितामा कसले यहाँ म्यासेज गरिरहेको छ? 29वटा मुलुकको सहभागितामा चाहिँ 29वटा मुलुकको सहभागितामा प्रतिपादित सिद्धान्त नै के हो त? पञ्चशीलको सिद्धान्त हो। जसमा नेपालको तर्फबाट कसले चाहिँ यसमा सहभागिता जनाएको इतिहास पाइन्छ भने चाहिँ राजा महेन्द्र है। अब यहाँ हामीले राजा वीरेन्द्र भनेको लेखेको पाउँछौँ। राजा वीरेन्द्र बिचरा 7-8 वर्षको बच्चा कसरी यसमा भाग लिन जान्छन्, गलत कुरा नपढ्ने। सो यो सहभागितामा चाहिँ यो एउटा के हो त सिद्धान्त प्रतिपादन गरेको थियो, जसलाई हामीले के भन्छौँ? The principles of Panchsheel भन्छौँ, ठिक छ। सो पहिलो क्वेसन के आयो त भन्दाखेरि चाहिँ पञ्चशीलको सिद्धान्त कहिले प्रतिपादन गरेको थियो? 1955 अप्रिल 18 देखि 24 सम्म। कुन स्थानमा त भन्दा चाहिँ इन्डोनेसियाको वाङडुङ सहरमा। कतिवटा मुलुकको सहभागितामा त? 29वटा मुलुकको सहभागितामा। प्रतिपादित सिद्धान्त नै के हो त? पञ्चशीलको सिद्धान्त। र नेपालको तर्फबाट भाग लिने व्यक्ति को त? राजा महेन्द्र, होइन। अब यसमा एउटा बिग फाइभ भन्ने आउँछ, यो के हो म यहाँलाई परिभाषा दिइहाल्छु, ठिक छ। पहिला यो चाहिँ पञ्चशीलको सिद्धान्तमा हस्ताक्षर गर्ने प्रमुख पाँच मुलुकलाई हामीले के भन्छौँ त? प्रमुख पाँच, अथवा त्यसलाई हामीले के भन्छौँ? बिग फाइभ, बिग फाइभ भन्छौँ। अब ती बिग फाइभ के के हुन् त भन्दाखेरि चाहिँ यसरी याद गर्ने। एउटा के हो त? भारत। भारत हामीलाई थाहा छ जवाहरलाल नेहरू, होइन। एउटा भारत भयो, भारत। अर्को के हो त? In, Bharat in, Bharat in, sorry, Bharat in. त्यसपछि अर्को के हो त? इजी। यो सबै छ। इन भनेको के हो त यहाँ? इन्डोनेसिया है। पाँचवटा कुन कुन हुन् देश हुन् भन्ने कुरामा इन्डोनेसिया। इजी भनेको के हो त? इजिप्ट। भारत इन इजी युग, युग युग भनेको के हो त? युगोस्लाभिया, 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 युगोस्लाभिया। र पाँचमा चाहिँ अर्को के हो त भने चाहिँ घाना, होइन। भारत इन is युग्ना, भारत is in easy युग्ना भनिन्छ नि एउटा। भारत इज सुरुमा लेख्दा नि हुन्छ, भारत इन इजी युग। युग भनेको के त? युग हो कि होइन त? हो नि भन्दाखेरि चाहिँ हो नि, हो न भन्छ नि, घाना। सो यसमा पञ्चशीलको सिद्धान्तमा हस्ताक्षर गर्ने प्रमुख पाँचवटा देशहरू के थियो? Bharat, Indonesia, Egypt, Yugoslavia, Ghana. कसरी सम्झिने? भारत इन इजी युग ना घाना, यसरी सम्झिने। अब यसका कसले यसमा हस्ताक्षर गरेका थिए त? त्यो महत्त्वपूर्ण कुरा हुन्छ। भारतको तर्फबाट अर्को स्लाइडमा लेखौँ, यसलाई टिपोट गर्नुहोस्। यसमा एकमात्र प्रधानमन्त्री हस्ताक्षर गरेका छन् है। यसमा एकमात्र प्रधानमन्त्रीले हस्ताक्षर गरेका छन्। ती भनेका को हुन् त भन्दाखेरि चाहिँ स्वतन्त्र भारतको पहिलो अन्तरिम प्रधानमन्त्री को हुन् त? जवाहरलाल नेहरू, जवाहरलाल नेहरू। यिनले हस्ताक्षर गरेका छन्। यी चाहिँ के हुन् त? प्रधानमन्त्री, भारतका एकमात्र प्रधानमन्त्री। बाँकी सबै के हुन् त? राष्ट्रपति हुन्। बाँकी सबै के हुन् त? राष्ट्रपति अथवा राष्ट्रपिता, प्रेसिडेन्ट। सो क्वेसन यसरी पनि आउन सक्ला, पञ्चशीलको सिद्धान्तमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन् त भनेर चाहिँ जवाहरलाल नेहरू। हामीले नाम बारम्बार सुनेको नाम हो यो Nehru. He was the prime minister of the first interim prime minister of independent India. स्वतन्त्र भारतको पहिलो अन्तरिम प्रधानमन्त्री र पछि निर्वाचन भएर पनि पहिलो प्रधानमन्त्री को भयो त? जवाहरलाल नेहरू है। ल, मोस्ट इम्पोर्टेन्ट हो यो पञ्चशीलको सिद्धान्त। अब यो के हो त? पहिला यसको म हस्ताक्षर गर्नेको नाम भन्छु, यसले यो किन स्थापना भयो त, यसको थोरै पृष्ठभूमि पनि म यहाँहरूलाई जानकारी गराउँछु, ठिक छ। ल, सुत्नु त भएको छैन होला नि, होइन? नसुत्नुहोस्, चैन से सोना तो जाग जाइए भन्छ नि।
ल, देश चाहिँ भयो होइन। सो भारतको को भयो त? भारतको एकमात्र प्रधानमन्त्री को हुन् त? जवाहरलाल नेहरू है। त्यसपछि अब भारत इन, इन भनेको के हो त? इन भनेको यहाँ के हो त? इन्डोनेसिया, इन्डोनेसिया, इन्डोनेसिया। इन्डोनेसियाका राष्ट्रपति को हुन् त? सुकार्नो। इन्डोनेसियाका को हुन् त? सुकार्नो। यी के हुन् त भन्दाखेरि चाहिँ राष्ट्रपति। भारत इन। अर्को के भयो त? इजी। इजी भनेको के त? इजिप्ट। इजिप्टका को थिए त? इजिप्टका गमाल अब्देल नासेर, नासेर। यी पनि के हुन् त? राष्ट्रपति। भारत इन इजी। युग, युग भनेको के हो त? Yugoslavia, Yugoslavia, Yugoslavia. Joseph, Joseph Broz Tito, Joseph Broz Tito. यो क्वेसन कसरी सोधेको छ त हामीलाई पोहोर साल? पञ्चशीलको सिद्धान्तमा हस्ताक्षर गर्दा एकजना को हुन् त? जोसेफ ब्रज टिटो हुन्। बिग फाइभमा उनको मृत्यु सोधेको छ क्या। उनको मृत्यु कहिले भएको थियो त भन्नुहुन्छ भने 1980 मे कतिमा भएको थियो त? 4मा के भएको थियो त? मृत्यु भएको थियो। यहाँसम्म गएको छ क्वेसन। त्यस कारणले जति सकिन्छ तल जाने, छिर्ने समुद्रभित्र, ठिक छ। त्यसपछि अर्को घाना। घानाका को छन् त? Kwame, Kwame Nkrumah, Kwame Nkrumah. यो यी पनि के हुन् त? राष्ट्रपति हुन्। सो यसरी यो सिद्धान्तमा हस्ताक्षर गर्ने प्रमुख पाँचलाई बिग फाइभ भनिन्छ। बिग फाइभ देशहरूमा कुन पर्छ पर्दैन भन्दा भारत इन इजी युग ना घाना, सम्झिने यसरी। भारतका को हुन् त? जवाहरलाल नेहरू। बाँकी सबै के हुन् त? राष्ट्रपति हुन्। ल, so how did the concept of Panchsheel or the principles of Panchsheels originate or were propounded, कसरी यसको अवधारणा आयो त भन्ने सन्दर्भमा चाहिँ world war second, world war second हामीलाई विश्वयुद्ध, दोस्रो विश्वयुद्ध थाहा छ। दोस्रो विश्वयुद्धमा वर्ल्ड वार सेकेन्डको कुरा त हामीले बिहान पनि पढाएको थियौँ, वर्ल्ड वार सेकेन्ड होइन। यसमा दुईवटा देशहरू शक्तिशाली देशको रूपमा उदाएका हुन्। एउटा देश कुन हो त भन्दाखेरि चाहिँ अमेरिका। अमेरिकाले जहिले पनि के को नेतृत्व गर्यो त? पुँजीको, क्यापिटलिजम, पुँजीवाद, यसको नेतृत्व गर्यो, धनी राष्ट्र। प्रथम विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा, आजको दिनसम्म अमेरिकाको नीति भनेको सबलाई हात हतियार बेच्ने, युद्धमा लडाइदिने, पुरै रिङ्गाइदिने, आफू चाहिँ के हो त पैसा कमाएर अरूलाई चाहिँ ऋण दिने, लोन दिने, घोप्टो पार्ने, यो नीति हो आज भने अमेरिकाको। हिजो आज भोलि सधैँभरि यही हो। त्यसपछि अर्को 1917मा जब रसियन राज्यक्रान्ति सफल भएपछि शासनमा आएका भ्लादिमिर लेनिन, जसले चाहिँ के हो त साम्यवादी विचारधाराको प्रमोसन गरे अथवा कम्युनिजमलाई बढावा दिए उनले। रुस, तत्कालीन समयको रुस होइन, तत्कालीन समयको युएसएसआर, आजको रुस, यसले चाहिँ केलाई बढावा दियो त भन्दाखेरि चाहिँ कम्युनिजम, त्यो भनेको के त साम्यवाद। एउटाले कम्युनिजम विचारधारालाई चाहिँ अगाडि लिएर बढ्यो, अमेरिकाले चाहिँ पुँजीवादलाई क्यापिटलिजम लिएर अगाडि बढ्यो होइन। किन यिनीहरू शक्तिशाली भयो त भन्दाखेरि चाहिँ दोस्रो विश्वयुद्धमा हिटलरले सबै देश विश्व खाइदिइसकेको थियो 17 दिनमा। एउटा घटनाले, वार अफ स्टालिनग्राडले गर्दा हिटलर सिद्धिया हो, रसियाले जित्या हो, युएसएसआरले, तत्कालीन राष्ट्रपति जोसेफ स्टालिनको नेतृत्वमा रहेको युएसएसआरले हिटलरलाई आत्महत्या गर्न बाध्य बनाएको र पछिबाट जापानको हिरोसिमा र नागासाकीमा एटम बम हानेर अमेरिका के हो त शक्तिशाली भएको, दुईवटा देशहरू शक्तिशाली भएको। त्यसपछि यी देशहरू बिचको जुन उनीहरूको सिद्धान्त, जुन फिलोसफी छ त्यो फरकदार, एउटा पुँजीवाद एउटा साम्यवाद। परिणाम के भयो त? यो दुईवटा देशहरू बिच के सुरुवात भयो त? यो दुईवटा देशहरू बिच अब के सुरुवात भयो त भन्दाखेरि चाहिँ कोल्ड वार, शीतयुद्ध। सुनेको छौ नि शीतयुद्ध भने? शीतयुद्ध भने के हो त? आज मेरो घरमा मेरो श्रीमतीसँग झगडा परेको छ, अब खाना कसरी खाने त भन्दाखेरि चाहिँ मिडियम चाहियो। छोरीलाई भन्छन् श्रीमतीले, बाबालाई बोलाउ खाना खाना भन्छ, अनि बाबाले भन्छ छोरीलाई फेरि खान्न अरे भनिदेऊ भनेर। हो यो कोल्ड वार भनेको हामी सबैको घरमा पक्कै पनि परेकै हुन्छ यस्तो होइन, ठाकठाक ठुकठुक, हाना नभएको तर ठाकठाक ठुकठुक परिरहेको अवस्था। सो यो शीतयुद्ध भयो। शीतयुद्ध भइसकेपछि के भयो त भन्दाखेरि चाहिँ उनीहरूको एकअर्काको फरक फरक विचारधाराले प्रेरित थिए यिनीहरू त। सो त्यसपछि के भयो त भन्दाखेरि चाहिँ अमेरिकाले अब के गर्यो त 1949मा अमेरिकाले 1949 अप्रिल 4मा अमेरिकासहित अरू 12वटा देशलाई भेला गरायो। कहाँ त? अमेरिकाको नर्थ एटलान्टा भन्ने ठाउँमा, नर्थ एटलान्टा भन्ने ठाउँमा भित्र्यायो हो। र त्यहाँनिर उसले के गर्यो त भन्दाखेरि चाहिँ गफ दियो अरू देशहरूलाई। कतिवटा देश आएको थियो त? 12 देश थियो अरू।
यो फ्रान्स, बेलायत, नेदरल्यान्ड, लक्जमबर्ग, स्विडेन यी सबै थिए होइन। त्यहाँ आएर के भन्छ, ओइ केटा हो केटी हो, हामीले त यसले त जतिखेर पनि आक्रमण गर्न सक्ने रहेछ नि त हाम्रो पुँजी देखेर, अब यो विरुद्ध हामी एक ढिक्का हुनु पऱ्यो नि त भनेर अब के गर्छ भन्दाखेरि चाहिँ अरू देशलाई नै उसले के त उक्साटमा ल्यायो। र यसलाई अब के गर्नु त भन्दा हामीले एउटा फौजी सङ्गठन बनाऊँ, सबै देशहरूका सेनाहरू मिलाऊँ र एउटा फौजी सङ्गठन बनाऊँ र त्यो फौजी सङ्गठनले चाहिँ के गर्छ, हाम्रो सामूहिक रक्षा गर्छ, सामूहिक प्रतिकार गर्छ। कसरी? यसका संस्थापक त्यतिखेर कति थिए नेटोका? 12वटा देश थिए नि। हामी 12वटा देशमा दियो भने छिसिक्क कसैले ढुङ्गा हान्यो भने हामी 12वटै ढुङ्गाले फर्काइदिन्छौँ। युनिफाइड डिफेन्स, त्यो उद्देश्यले चाहिँ अमेरिकाको नर्थ एटलान्टामा एउटा सन्धि भयो। त्यो सन्धिबाट निर्माण गरिएको सङ्गठनको नाम के हो त? नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, जसलाई आज हामीले के भन्छौँ त? नेटो, जसको उद्देश्य के हो त? सामूहिक प्रतिकार, युनिफाइड डिफेन्स है, युनिफाइड डिफेन्स हो। आज युक्रेनमा आज त्यो भइरहनुको अवस्था के हो त? युक्रेन यहीँ जान खोजे होइन त, अनि छेउमा को छ त? रसिया बसिरहेछ। नेटोमा युक्रेन गयो भने के हुन्छ? हो, भोलि कुनै तरिकाले अमेरिकाले के हो त छिसिक्क ढुङ्गा हान्न खोजिदिन्छ युक्रेनमा, युक्रेनबाट रसियातिर। रसियाले भाइलाई एक थप्पड हानिहाल्छ, अनि त्यो एक थप्पड भाइलाई लाग्दैन। सबै अहिले कतिवटा छन् त? 32वटा देश छन् त्यसमा। ती 32वटा देशलाई पनि थप्पड हानेको मानिन्छ र जाइ लाग्ने हो। सो यसरी कोल्ड वार पछि के भयो त भन्दा चाहिँ एउटा फौजी सङ्गठनको जन्म भयो अमेरिकाको नेतृत्वमा, जसलाई हामीले के भन्छौँ त? नेटो। यसको अगेन्स्टमा अब यो रुस अथवा साम्यवादी विचारधारामा भएका देशहरू उनीहरूले के भने हामी पनि त बनाउनु पर्यो, हामी पनि त हामीलाई नै हान्यो भने त सिद्धि गयो नि त भनेर रसियाको अथवा युएसएसआरको एउटा सम्झौता भयो। कुन ठाउँमा भयो त भन्दाखेरि चाहिँ पोल्यान्डको राजधानी वार्सामा। वार्सामा एउटा सम्झौता भएर एउटा अर्को फौजी सङ्गठन खुल्यो जसलाई के भन्छ? वार्सा प्याक्ट। कहिले यसको गठन भएको थियो त? 1955 मे कतिमा त? 14मा यसको के भयो त? गठन भयो, वार्सा प्याक्टको गठन भयो। अब खेमा छुट्यो नि त, फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड छुट्यो। अब अरू देश कहाँ जाने? नेपाल कहाँ जाने? नेपाललाई त यसले पनि हान्न सक्यो, यसले नै हान्न सक्यो। अब के गर्नु पर्छ? अघि नै मैले भनेका कुराहरू, आफ्नो देशको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न अब के हो त? बचेका देशहरू, विशेष गरी अब विकासशील र अल्पविकसित देशहरू अब के हो त? एक ठाउँमा आयो। जोसँग न त पुँजी थियो न त विचारधारा थियो, उनीहरू अब एक ठाउँमा आए र त्यसपछि एउटा अर्को छुट्टै सङ्गठन बन्छ। त्यसलाई हामीले के भन्छौँ? त्यसलाई हामीले के भन्छौँ? NAM, नाम, नन अलाइन्ड मोमेन्ट, जसलाई हामीले के भन्छौँ? थर्ड वर्ल्ड, तेस्रो विश्व। र नेपाल कसको सदस्य हो त? फाउन्डर मेम्बर हो त? Nepal is a founder member of NAM. Non align मुभमेन्टको के हो त? नेपाल भयो, के भयो त? संस्थापक सदस्य भयो। एनएम भनेको नन अलाइन भनेको के हो त? कतै पनि नलागेको, न त यता न त यता, छुट्टै। किन? आफ्नो देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, भौगोलिक अखण्डता रक्षा गर्नु पऱ्यो नि त, पऱ्यो नि त। हो, अब त्यसलाई चाहिँ के चाहियो त? केही सिद्धान्तहरू चाहियो, केही प्रिन्सिपल्सहरू चाहियो। अब त्यो प्रिन्सिपलको प्रपाउन्ड अथवा त्यसको अवधारणा कहाँ आयो त भन्दा त्यसको अवधारणा कहाँ आएको हो त? 1955 अप्रिल 18देखि 24सम्म इन्डोनेसियाको वाङडुङ सहरमा आएको। त्यहाँ सम्मेलनमा चाहिँ भेला भएका 29 देशका प्रतिनिधिहरूले के भने त भन्दाखेरि चाहिँ अब हामी जुन थर्ड वर्ल्ड कन्ट्रिजहरू छन्, अब हाम्रो राज्यहरू बिचको जुन सम्बन्ध छ नि, यो सम्बन्धलाई चाहिँ के हो त? एउटा शासन गर्ने सिद्धान्तहरू चाहिँ यसलाई के गर्नु त? परिभाषित गरौँ। या भनौँ पञ्चशीलको सिद्धान्त भनेको राज्यहरू बिचको जुन सम्बन्धलाई शासन गर्ने सिद्धान्तहरूको रूपमा स्थापित गर्ने एउटा माध्यमको रूपमा चाहिँ यसलाई विकास गरौँ भनेर यो सिद्धान्तहरू के गरेको हुन् त? प्रतिपादन गरिएका हुन्। कहिले गरेको हुन् त? 1955 अप्रिल 18देखि 24सम्म। कहाँ त? इन्डोनेसियाको कुन सहरमा त? वाङडुङ सहरमा चाहिँ यिनीहरू के हो त? प्रपाउन्ड गरेका हुन्। अब यी सिद्धान्तमा के के रहेछन् त? के के कुरा उल्लेख छन् त? अब लेख्छु म है। ल, त्यसलाई टिप्नु छ भने टिपिहाल्नुहोस्। हामीले नाम भनेको के हो त? उतापट्टि लेखिदिन्छु म नामको। नाम भनेको के हो त? नन अलाइन्ड, कतै पनि नलागेको क्या, नन अलाइन्ड मोमेन्ट अथवा नन अलाइनमेन्ट मोमेन्ट यो भनिन्छ होइन। र यसको बेसिस फाउन्डेसन भनेको के त? The principles of Panchsheel. के भयो बाबु? सो नामको के हो त? नेपाल यसको के हो त? संस्थापक हो। नेपाल यसको के हो त? संस्थापक सदस्य हो। जसलाई हामीले के भन्छौँ त? नेपाल, यो नामलाई थर्ड वर्ल्ड भनेको कारणले गर्दा नेपाललाई हामीले के भन्छौँ त? थर्ड वर्ल्ड कन्ट्री भन्छौँ, तेस्रो विश्व। नेपाल तेस्रो विश्वको नेतृत्व गर्छ अथवा त्यसले सिम्बलाइज गर्छ है। ल, अब के के थिए त ती पञ्चशीलको सिद्धान्तहरू? पञ्चशीलको सिद्धान्त, अब सम्बन्धलाई सुमधुर बनाउनु पर्यो। अब मैले फेरि भने, नेटो भनेको फौजी सङ्गठन हो, वार्सा प्याक्ट भनेको फौजी सङ्गठन हो। यो नाम भनेको फौजी सङ्गठन होइन। यो त किन भन्दाखेरि चाहिँ हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नलाई चाहिँ यो गठन भएको, ठिक छ। सो अब कुनै पनि राज्यहरूबिचको सम्बन्ध दिगो स्थायित्व कसरी बनाउने त भन्ने सन्दर्भमा नै यो पञ्चशीलको सिद्धान्त के हो त प्रोपाउन्ड गरिएको। त्यो कसरी हुनसक्छ अरे त भन्दा एक नम्बरमा एक देशले अर्को देशको स्वतन्त्रता, पानी खान्छु, पानी पिउँछु, स्वतन्त्रता, सार्वभौम सत्ता, सोभरेन्टी, सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको के गर्ने त सम्मान गर्ने। पहिलो पञ्च भनेको पाँचवटा हो नि त। पहिलो पञ्चमा पहिलो एकमा के हो त एक देशले अर्को देशको स्वतन्त्रता, स्वतन्त्रता भनेको त independence. A country shall respect the independence, sovereignty and territorial integrity of another country. एउटा देशले अर्को देशलाई के गर्ने त भन्दा चाहिँ सम्मान गर्यो भने सम्बन्ध दिगो हुन जान्छ, ठिक छ। त्यसपछि दोस्रोमा के हो त एकले अर्काको आन्तरिक मामिलामा के नगर्ने त हस्तक्षेप नगर्ने, हस्तक्षेप नगर्ने, हस्तक्षेप नगर्ने। यसलाई हामीले सर्टकटमा एउटा भाषामा के भन्छौँ? अहस्तक्षेपको सिद्धान्त, अहस्तक्षेपको सिद्धान्त, अहस्तक्षेपको सिद्धान्त, हैन। यो दोस्रो। तर अहिले भइरहेको छैन नि त, भयो भने बर्बाद हुने हो, गर्नु हुँदैन। त्यसलाई के भन्छ अङ्ग्रेजीमा? The principle of non interference, non interference, अहस्तक्षेपको सिद्धान्त भनेको एउटा भयो। अब त्यसपछि अर्को के हो त? नम्बर 3 मा के आउँछ? एउटा देशले अर्को देशमाथि के नगर्ने त? आक्रमण नगर्ने, अनाक्रमणको सिद्धान्त। तेस्रोमा अनाक्रमणको सिद्धान्त, आक्रमण नगर्ने, अनाक्रमणको सिद्धान्त। त्यो भनेको के हो त? एकले अर्कोमाथि के गर्ने त? आक्रमण नगर्ने। The principle of non aggression, the principle of, यसलाई के भन्छ? नन एग्रेसन, अनाक्रमणको सिद्धान्त अथवा आक्रमण नगर्ने। वर्डमा सेन्टेन्समा लेख्नुहुन्छ भने एक देशले अर्को देशमाथि आक्रमण नगर्ने भने त्यसलाई चाहिँ एक शब्दमा हामीले एक फ्रेजल वर्डमा के लेख्न सक्यो त? अनाक्रमणको सिद्धान्त भन्न सकियो, ठिक छ। त्यसपछि चारमा पारस्परिक हित र के कायम गर्ने त? समानता कायम गर्ने, समानता कायम गर्ने। ठुलो सानो भनेर भेदभाव गरे हुन्छ, समानता कायम गर्ने। पारस्परिक भनेको के हो त? Mutualistic, to maintain equality and mutual benefit, यही हो। र त्यसपछि एकले अर्काको शान्तिपूर्ण सहअस्तित्वलाई स्वीकार गर्ने, शान्तिपूर्ण सहअस्तित्व, शान्तिपूर्ण सहअस्तित्व, यो भनेको के हो त? Peaceful coexistence, peaceful coexistence, peaceful coexistence. ल, सो यो पञ्चशीलको सिद्धान्तहरू चाहिँ यी पाँचवटा हुन्। मैले कसरी यसको पृष्ठभूमिमा आयो, यी के हुन्, सबै कुरा भनिसकिहालेँ। भोलि अब पञ्चशीलको सिद्धान्तमा कुन पर्छ पर्दैन भनेर सोधिन सक्ला। पहिले के हो त? सम्मान गर्ने। केलाई सम्मान गर्ने त? मैले अर्को देशको स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ, त्यसको सार्वभौम सत्तालाई सम्मान गर्नुपर्छ, होइन, र त्यसको अखण्डतालाई पनि मैले सम्मान गर्नुपर्छ। सिद्धान्त नम्बर 1, हस्तक्षेप गर्नु हुँदैन। एउटा देशले अर्का देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन भने त्यो अहस्तक्षेपको सिद्धान्त है। That means non interference in each other's internal affairs. त्यसलाई के भन्छ? The principle of non interference. दुईटा। तेस्रोमा के भन्छ त? एक देश अर्को देशमाथि के हो त? अट्याक नगर्ने। त्यो भनेको के त? One country should not invade on another country's territory. त्यसलाई के भन्छ? The principle of non aggression. अर्को के भन्छ? समानता, इक्वालिटी हुनु पऱ्यो नि त, अनि म्युचुअलिस्टिक पनि हुनु पऱ्यो, भनेको पारस्परिक हित पनि हुनु पऱ्यो, त्यो कायम गर्नु पऱ्यो, होइन। अब एउटाले मात्रै सम्बन्ध निभाउन खोजेर हुन्छ? जस्तै हामीले भन्छौँ नि, म त लास्ट यही दुःख पाएँ यार, मैले यसको लागि यति गरेँ, त्यसले मलाई धोका दियो, हुँदैन। समानता र पारस्परिक हित कायम गर्नुपर्छ, to maintain equality and mutual benefit. र लास्ट बट not list हामीले के भन्छ त? शान्तिपूर्ण सहअस्तित्व, पिसफुल कोएक्जिस्टेन्स के हो त? एक्सेप्ट गर्ने, यही कुरा हो, ठिक छ। ल, त्यसपछि अब जाउँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको ऐतिहासिक पाटो अथवा history regarding the international relationship, ऐतिहासिक पाटो अथवा यसको केही कुराहरू जाउँ हैन। त्यसमा सधैँभरि एउटा नाम आउने के हो त भने चाहिँ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह, यहाँ रोचक कथा छ। अब पृथ्वीनारायण शाह यिनलाई के भनिन्छ त? नेपालमा अथवा नेपालको परराष्ट्र नीति, नेपालको परराष्ट्र नीतिका प्रवर्धक, the propounder of foreign policy of Nepal. सुन्नुभएको छ नि? पृथ्वीनारायण शाहले दिव्य उपदेशमा एउटा कुरा भनेको थिए, Nepal is a yam between two large states, two large stones. Nepal दुईटा ठुला ढुङ्गा बिचको के हो त? तरुल। तरुल भनेको त याम, हामी जतिखेर पनि चेपिन सक्छौँ। यो कुरालाई विचार गरेर हामीले के गर्नुपर्छ त? अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्छ। कोसँग भनेको त्यतिखेर नेपाल दुईटा ठुला ढुङ्गा बिचको तरुल भनेर भारत र चिनलाई भनेको नि। त्यो भनेको के त? त्यतिखेरदेखि नै पृथ्वीनारायण शाहले चाहिँ कस्तो खालको परराष्ट्र नीतिलाई भन्दाखेरि चाहिँ असंलग्न परराष्ट्र नीतिलाई चाहिँ उनले के गरेको थिए त भन्दाखेरि चाहिँ आत्मसात गरेको देखिन्छ। थ्रु केमा त, के मार्फत त? दिव्य उपदेश। किन दिव्य भनिन्छ? किनभने यी उपदेशहरू, यी सन्देशहरू आजको दिनमा पनि के छन् त? ऋषि धमलाका अनुसार उत्तिकै सान्दर्भिक छन्। तेरो नाम जस्तो कपाल पारेर भन्नुपर्छ। ए म गर्नु हुँदैन, फेरि अलि ऋषि दाइहरू मलाई पिट्नुहुन्छ। ल अब यसमा त्यसपछि अब एउटा क्वेसन आउँछ है, यहाँ एउटा क्वेसन फ्रिक्वेन्टली आउँछ। मुन्सी खाना त हामीलाई बारम्बार आइरहेछ होइन, मुन्सी खानाको क्वेसन त एउटा क्वेसन लेख्नुहोस्। नेपालमा म अप्सन लेख्दिनँ है, जस्ट म यहाँलाई क्वेसन मात्रै राख्छु and I want the correct answer from you guys. नेपालमा अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न, नेपालमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न, अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र सम्बन्ध, बाहिरसँग देशसँगको सम्बन्ध जे भने पनि कुरा एउटै हो। अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न स्थापित पहिलो संस्था कुन चाहिँ हो? पहिलो संस्था कुन चाहिँ हो त? पहिलो संस्था कुन हो? ल I want an answer. अब म च्याट छ्यास्स अन गर्छु। ल एन्सर गरिबक्सियोस्। ल पहिलो एन्सर आयो युद्धबाट जैसी कोठा। कसैले इक्याफे भन्नुभयो, कसैले मुन्सी खाना भन्नुभयो, जैसी कोठा। ल युरिका मिसले पनि जैसी कोठा भन्नुभयो। दुईटा, एकजना पुरुष मित्र युद्ध सर अनि नारी miss Yurika miss, congratulation, successful people हो। यसको एन्सर चाहिँ के हो त भन्दाखेरि चाहिँ जैसी कोठा। जैसी कोठा, यही जैसी कोठा नै पछिबाट गएर कसको पालामा त? भीमसेन थापाको पालामा, मुक्तियार भीमसेन थापाको पालामा यो जैसी कोठा केमा भएको त? मुन्सी खाना। मेरो विचारमा यदि क्वेसन कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्धबाट सबैभन्दा बढी पटक आएको छ भने यही मुन्सी खाना भनेर आएको छ। यो फेरि मुन्सी खाना के हो त भन्दाखेरि चाहिँ ब्रिटिस इस्ट इन्डिया डिभिजन अनि क्याप्टेन अफिस, त्यसपछि अर्को के त जैसी कोठा, तिनवटामा फेरि जङ्गबहादुर राणाले थप वर्गीकरण गरेका थिए। सो how कसरी चाहिँ जैसी कोठाको आयो त भन्दाखेरि चाहिँ हाम्रो कुरा आउँछ के त एकीकरण अभियान यहाँ आएर जोडिन्छ। नेपाल उपत्यकामा चाहिँ व्यापारिक मुद्रा कुन चलाइन्थ्यो त? चाँदीको सिक्का। पछिबाट उनीहरूले त्यसमा डुप्लिकेसन गरे, किन गरे, कसरी गरे, यो सबै कुराहरू चाहिँ अब यसलाई हामीले भोलि टु बी कन्टिन्युड। ल आजलाई यति छोडेँ मैले। How did the international relations proceed ahead, कसरी अगाडि बढ्यो त हाम्रो राजा महेन्द्रको आधुनिक परराष्ट्र नीतिले के भन्छ त, लगायतका कुराहरू हामीले दौत्य सम्बन्ध कायम गरेका प्रमुख देश लगायतका देशहरूका कुराहरू we shall discuss on tomorrow session है त। ल केही छ confusion? The floor is open. Panchsheel सम्बन्धी छुट्यो? ओके। निकोलस ऋषि धमला प्रियङ्का हाम्रो क्लासका रेगुलर सेलिब्रिटी हुन् हो? एक्ज्याक्टली है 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 है। राति 2 बजे होइन म सुतिरहेको थिएँ होइन, ट्याक्क सरस्वती माता होइन ट्याक्क यहाँ राखेर चाहिँ पढाएको सबै छिराइदिनु भयो क्या, है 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 है। ल सो सामाजिक सञ्जालमा फेसबुक मार्फत यो सन्तोष खड्कालाई हेरिरहनु भएको सम्पूर्ण मेरा प्यारा साथीहरूलाई फेरि पनि एकचोटि अन्तिममा मैले मेरा दुई शब्द राख्न चाहन्छु। यदि यहाँहरू 3S education नेटवर्कको हिसाबबाट आफ्नो तयारी अगाडि बढाउन चाहनुहुन्छ भने यही च्याटमा मी लेखिदिनुहोस्। र भोलि 6 बजेबाट हाम्रो शिक्षक सेवा आयोग केन्द्रित निःशुल्क सेसनहरू पनि भइरहेछन् होइन। अब निःशुल्क त भने त अब हामी कसरी सहजीकरण गराउँछौँ होइन, यहाँलाई मैले के निःशुल्क दिन्छु नै, तर यहाँहरू एप्रोप्रिएट तरिकाले चाहिँ हामीसँग प्लेटफर्ममा जोडेर क्लास अगाडि बढाउन इच्छुक हुनुहुन्छ भने कृपया मी लेखिदिनुहोस्, इन्ट्रेस्ट लेखिदिनुहोस् अथवा कल मी लेखिदिनुहोस्, जे भने लेखिदिनुहोस्। साथीहरूले तपाईँलाई इन्स्ट्यान्ट फिडब्याक दिनुहुन्छ र भोलि यहाँलाई कल ब्याक गर्नुहुन्छ होइन। इनबक्समा आउनुहोस्, मेसेज छोडिदिनुहोस्, त्यहाँ हाम्रो कन्ट्याक्ट डिटेल्सहरू छ, त्यसमा चाहिँ सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ। यति भन्दै आजलाई चाहिँ छ्यासै एउटा गीत गाइदिनु। गीत त हिजै गाएको त मैले। ल कुन चाहिँ यो हो? यो छुट्या हो। हजुरको मात्रै क्लास नै मिल्छ र सर भने मिल्छ मिल्छ। अब तर के छ भने मेरो मात्रै क्लास लिएर अनि के 50 मिटर कुद्ने अनि 50 मिटर चाहिँ के हेर्ने, हेर्ने, हेप्ने, हौडार्ने, डिस हान्ने। ल सबैले मिलेको दिनुहोस्, मिलेको दिनुहोस्। साथीहरूले तपाईँलाई मेसेज गर्नुहुन्छ, त्यो कल नम्बर पठाउनुहुन्छ, यहाँले चाहिँ अब भोइस मेसेज पठाउनुहुन्छ अनि यहाँलाई चाहिँ अब हाम्रो प्रोसिडरको बारेमा भनिदिनु हुनेछ। प्रपरली अगाडि जाने भने चाहिँ डिटेलमा मस्तसँगले है। यो कोर्स सिद्ध्याउने अब्जेक्टिभले चाहिँ नआउनु होला। फेरि कति पढाएको खड्का भन्दा थाकेर पाकेर त्यो भइन्छ, त्यो पढ्ने हो, पढ्ने कन्सियस गऱ्यो भने चाहिँ नआउने। त्यो कोर्स सिद्ध्याउनलाई तपाईँले कहीँ पनि आउनु पर्दैन, एउटा किताब किने पढ्न थाल्ने। तपाईँले आएको आएको कुरा यहाँ लेखेर चाहिँ यो भने यो, त्यो भने त्यो भन्नलाई किन आउनु पर्यो? पर्दैन। केही कुरा नयाँ सिक्छु, आजको सेसनमा पक्कै पनि केही कुरा नयाँहरू तपाईँले सिक्नुभयो होला होइन। क्वेसनको प्याटर्न्सहरू के के हो, लेभल 2सम्म गयो भने क्वेसन कहाँसम्म जान सक्छ, क्वेसनका आयामहरू के के हुन्, कसरी आएका छन्, यी सबै कुराहरूलाई चाहिँ आनन्दले मस्तसँगले चाहिँ पढ्ने हो भने चाहिँ 3S education network यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछ है त। ल मुन्सी खाना पछिबाट हो सृजना म्याम, यो मुन्सी खाना चाहिँ भीमसेन थापाको पालामा म भोलिको क्लासमा हामी यसलाई छलफल गरिहाल्छौँ, ठिक छ। सो अगाडि दौत्य सम्बन्ध, त्यसपछि अब दात्री निकायहरूले कुन कुनले के के सहयोग गरे यो भोलिको सेसनमा हामी we shall accomplish it, यसलाई हामी भोलि सिद्ध्याउनेछौँ, ठिक छ। आजलाई चाहिँ त्यही उयो क्या त सदा चाहिँ ठुली गरे गरौँ। हुन्छ हुन्छ मधु गुर्ताल मिस कल गर्नुहोस्, साथीहरूले तपाईँले त्यो व्यवस्था पनि लिनुहुन्छ। तर सामान्य ज्ञानको मात्रै क्लास लिँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जहिले अब जस्तै म अघि 6 बजे आउँछु भने चाहिँ आइनँ नि त, अब कहिलेकाहीँ मैले 3-4 दिन म बिदा भएर बाहिर गएँ भने चाहिँ तपाईँले त्यतिखेर चाहिँ पेन्डिङमा बस्नुपर्छ क्या। तर सबै लिँदाखेरि चाहिँ फेरि एकदमै सब्सिडाइज रेटमा छ यहाँ होइन, खड्काले धेरै स्रोत पनि ल्याएको छैन। फेरि फाइदा के छ थाहा छ, नाम निकालेपछि फेरि ससमा दोसला उडाएर फिर्ता हो नि फेरि है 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 है, ठिक छ। र म लास्टमा एकचोटि उल्लेख दिन्छु ल, यो के अरे हाम्रो म कन्ट्याक्ट डिटेल्स लेखिदिन्छु, यहाँले त्यो कन्ट्याक्ट डिटेल्समा चाहिँ सम्पर्क गर्नुहोस् एकछिन मैले है। ल अहिलेको हाम्रो जुमभित्रको साथीहरू चाहिँ लिभ गर्नुहोस्, मैले यहाँ कन्ट्याक्ट डिटेल्स लेखिदिएँ। अब फोन नम्बर थाहा छैन मलाई, जिके चाहिँ यत्रो आउँछ यो चाहिँ आउँदैन किन भन्नु होला, अब मैले हेर्दै हेर्दिनँ नि त यो। सो 9851441400 है, एउटा यो हाम्रो यो कन्ट्याक्ट डिटेल्सको नम्बर एउटा यो भयो। त्यसपछि अर्को 985144442, कति सजिलो नम्बर रहेछ हौ, आज पो थाहा भयो मलाई। ल यो छ। अर्को भनेको चाहिँ 9851 440 440 44 9851440400। होइन कति सजिलो नम्बर रहेछ ल। यो चाहिँ हाम्रो 3S education network, 3S education network digitally yours ल बाई सन्तोष खड्का चिप्ल्याउने अङ्कल ल है त। हाम्रो कन्ट्याक्ट डिटेल्स चाहिँ यो, ठिक छ। ल आजलाई चाहिँ च्यात्तिम। बालेन दाईको गीत गाउनु पऱ्यो सर भन्नुहुन्छ। बालेन दाईको गीत चाहिँ अब सिक्छु अनि त्यसपछि है। ल भोलि गाउँला गीत, आज हिउँ खेलेर आएको थाकेको छु, गएर सुत्छु है त। फेरि भोलि बिहान 6 बजी त आउनु नै छ, क्लास छँदैछ। So see you tomorrow at the same time in the same studio. So till then have a wonderful night. नमस्कार, शुभरात्रि, ठुली गरे।